PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, घरको ट्वाक्क अचार। So, ladies and gentlemen, presenting you content creators Muna Gurung and Mr. Gole. All right, Muna. All right, Mr. Gole. Welcome to PYL Podcast.
Thank you so much, Dai.
Thank you for having me, Dai.
जे होस्, मुनासँग चाहिँ मेरो, I think, before Dashain, I still remember, मुनासँग मेरो ल गर्नुपर्छ है बहिनी भने, उसको पनि टाइमिङ मिलेन।
हजुर, टाइमिङ भन्दा पनि अलिकति, टु बी अनेस्ट, मेरो अलिकति प्रब्लमै चलिरहेको थियो अनि I was not ready, ready भनौँ न, त्यही भएर।
त्यो ब्याक टु ब्याक पडकास्टहरू पनि थियो नि त है त्यति बेला।
हजुर, हजुर।
हामीले चाहिँ विशेष गरी आफूले पनि, मैले पनि, we need to thank Muna.
हजुर। Yes.
होइन, मैले पनि पर्सनली आफूलाई अझै नजिकबाट चिन्ने चाहिँ I think मुनाको थ्रुबाट थाहा भयो मलाई। सी सेड, मिस्टर गोलेलाई पनि ल्याउनु न, he is very talented and I think केही नयाँ हुन्छ भन्दाखेरि मलाई पनि क्लिक भयो। कन्टेन्टहरू हेरेँ, यो राम्रो रहेछ, राम्रो मान्छेलाई त डेफिनेटली हामीले पनि एउटा स्पेस दिँदा किन जान्छ र।
हजुर।
So we need to thank her.
Thank you दिदी, होइन। ठ्याक्क लाइक युट्युब स्टार्ट गरेर चाहिँ 2.5 वर्ष बढी भयो क्या। अनि रिसेन्ट 6 मन्थमा चाहिँ अलिकति भ्युजहरू आउनु लागेको, अलिकति सपोर्टहरू पाउनु थालेको। अनि thanks to them, thanks to her, thanks to Naima दिदी, अनि thanks to a lot of creators out there. मैले 30 डेज च्यालेन्जमा चाहिँ अलिकति कोलाबोरेसनहरू गरेको थिएँ क्या। अनि त्यो कोलाबोरेसनको रिजल्ट्स राम्रो आयो। पहिला चाहिँ 30,000 जस्तो सब्सक्राइबर्स जसले मलाई हेरिरहेको थियो, नयाँ नयाँ सब्सक्राइबर्सहरू एड गर्न चाहिँ उहाँको भिडियो, नाइमा दिदीको भिडियो, अब रुङमाङ दाईहरू, त्यहाँ सिजलिङ दिदी, मैले चिनेको सब क्रिएटर्सहरूलाई चाहिँ thank you भन्न चाहन्छु।
होइन, एकाअर्काको सपोर्ट नै हो क्या। We need to
फेरि सपोर्ट त छँदै नै छ होइन, फेरि उसमा त्यो पोटेन्सियल पनि छ कि, सधैँ नै भनी आइरहेको होइन, ऊ एकदम हसल गर्छ कि, जुन तरिकाले उसले हसल गरिरहेछ होइन, फेरि उसको अब ट्यालेन्ट पनि छ कि, ट्यालेन्टेड छ बच्चा होइन, एकदमै हसल गरिरहेछ, एकदम त्यो एक प्रकारको मेहनती छ क्या मान्छे। अनि त्यो हेर्दाखेरिमा चाहिँ हामीलाई चाहिँ जहिले पनि मलाई है पर्सनली, मेबी अरूलाई पनि त्यस्तै फिल होला होइन, जसले चाहिँ उसलाई एकदम नजिकबाट चिनेको छ होइन, उसले चाहिँ त्यो एकदमै राम्रो गरिरहेछ, तर उसले पाउनुपर्ने त्यो जुन एक्सपोजर अथवा रेकग्नाइजेसन हुन्छ नि, त्यो अलिकति कम भयो जस्तो फिल हुन्छ कि, अलिकति अन्डररेटेड जस्तो फिल हुन्छ कि, जुन चाहिँ त्यो नभएको भए राम्रो। अब चाहिँ I think अझै हाम्रो यो पडकास्टबाट चाहिँ अझै मान्छेहरूले चिन्ने मौका पाउँछ नि त भाइलाई।
फिङ्गर्स क्रस्ड, होइन? ओके, मुनाको यो मैले अक्टोपसको यो पिक्चर राखेँ होइन, केही छ मेमोरी भन्नुपर्ने?
एकदम मेमोरी छ यसमा चाहिँ होइन। I still remember, यो चाहिँ हाम्रो, I think, मेरो च्यानलको फर्स्ट एकदमै एक्सपेन्सिभ डिस थियो। त्यतिखेर चाहिँ, अहिले त एकदमै नर्मल जस्तै नै भयो अक्टोपस चाहिँ होइन, तर त्यो टाइममा चाहिँ यो चाहिँ मेरो भर्खर भर्खर युट्युब स्टार्टिङ जर्नीमा नै मैले लिएर आएको थिएँ। त्यतिखेर चाहिँ मसँग चाहिँ त्यति राम्रो अर्निङ चाहिँ हुन्थेन कि होइन। अनि बट हामीले चाहिँ के सोच्यौँ भने अलिकति केही डिफ्रेन्ट गऱ्यो भने, डिफ्रेन्ट, हाम्रो यो नेपाली समाजमा पनि अलिकति डिफ्रेन्ट डिसेसहरूलाई हामीले चिनाउन सक्यौँ, देखाउन सक्यौँ भने चाहिँ अलिकति राम्रो हुन्छ होला भन्ने सोचाइले गरेको थियौँ होइन। डेफिनेटली रिजल्ट पनि त्यस्तै नै आयो। So I'm very happy. यो मलाई मनपर्छ, यो भिडियो, आफ्नो भिडियो आफूलाई मनपर्छ।
होइन, पहिला लाइक आफूले अफ एयर ट्राई गरेको थियो कि थिएन, कि डिरेक्टली अन एयर नै ट्राई गरे यो?
यो डिरेक्टली नै मैले ट्राई गरेँ। यो मेरो फर्स्ट टाइम थियो, तर जस्तो अनलाइनहरूमा अलिकति रियाक्सन पाइन्छ नि, ओहो अक्टोपस मिठो हुँदैन यो त्यो हुन्छ नि, त्यस्तो केही पनि थिएन। मलाई चाहिँ मिठै लाग्यो।
होइन, आफूलाई त सबै मिठो लाग्छ जस्तो लाग्छ। डेन्जर खाने अनि त्यो सकाइदिने क्या, म त विश्वास लाग्दैन क्या।
अनि हामीसँग हजुर, हामीसँग चाहिँ फाइनेन्सियली पनि त्यति स्ट्रङ थिएनौँ हामी हजुर।
The way you start यहाँ यो फेजमा। ए ओके।
अनि यो एउटा अक्टोपसलाई चाहिँ हामीले I think 10 to 12 I think त्यस्तै अराउन्ड, मैले बिर्सेँ होइन एक्ज्याक्ट फिगर, 10भन्दा माथि नै थियो, 10,000। अब पैसा कमाउनु भन्दा पनि हाम्रो लगानी जस्तै थियो क्या यसमा चाहिँ, केही डिफ्रेन्ट गरौँ भन्ने सोचले मात्रै थियो। सो हाम्रो लागि एकदमै बिग डिल थियो कि यो फुड लिएर आउनु, अक्टोपस लिएर आउनु चाहिँ।
अनि यहाँबाट रेभेन्यू त राम्रै आयो होला नि त। I guess पछि रिजल्ट राम्रो आयो होला नि त, रिजल्ट I mean.
होइन, मैले अब मासमा पुग्न चाहिँ मेरो भिडियो सर्कुलेट हुनलाई चाहिँ यो भिडियोले चाहिँ हेल्प गरे हो।
Let's move to हाम्रो मिस्टर गोलेको पिक्चर।
यो ठ्याक्क ग्रेजुएट भएको बेला हो होइन, अनि वाइल्ड खुसी लाग्दो रहेछ ग्रेजुएट हुँदाखेरि। यो वाइल्ड खुसी लागेको थियो, ठ्याक्कै बिरामी भएको थिएँ क्या यो बेला। अनि एक महिना जस्तो बेड रेस्टमा थिएँ। लाइक सबैभन्दा खुसी मान्छे थिएँ म यो ग्रेजुएसन हुने दिनमा। ओहो केही गरेको छैन वाला फिल आइरहेको थियो क्या। हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि 4 महिना पढाइ, 4 महिना पढाइ अनि 4 महिना ब्रेक हुन्छ क्या।
ओके।
सो पढाइ सकिसकेपछि चाहिँ 4 महिनाको ब्रेक थियो, केही गरेको थिएन क्या, अनइम्प्लोइड भएर घरमा बसिरहेको थिएँ होइन। त्यही माथि बिरामी भएको, केही गर्न नसकेको, झ्याउ लागिरहेको थियो। ठ्याक्क ग्रेजुएसनको दिनमा चाहिँ खुसी लागेको थियो, ओहो वाल मजा आएको थियो, Like यस्तो मजा आएको थियो कि होइन।
I did it.
यस।
यो बोलाउँछ क्या, नाम बोलाउँछ, अनि लक्किली राम्रै मार्क्स आएको थियो होइन। राम्रो मार्क्स आउँदा त झन् खुसी लाग्दो रहेछ। ओह we want to welcome Mister Gole, होइन मिस्टर गोले थिएन नाम, फुन्सुक नामगेल लामा हो मेरो नाम होइन।
नाम पनि एकचोटि प्लिज अडियन्सको लागि, मिस्टर गोले भनेर चिन्छ।
फुन्सुक नामगेल लामा चाहिँ मेरो रियल नेम हो, नामगेल लामा लामा।
नामगेल, फुन्सुक नामगेल लामा। ओके,
अनि नाम एकदम गाह्रो छ नि त, अनि मिस्टर गोले सर्ट पनि भयो, लामा गोले हो क्या म चाहिँ होइन।
त्यसै मिस्टर गोले।
अनि युट्युबमा भिडियोजहरू हाल्दाखेरि हजुरको नाम के भनेर कसैले सोध्यो भने फुन्सुक नामगेल लामा भन्दा रियाक्सनै ओहो गरिदिने क्या, सर्चै नगरिदिने क्या। सर्च रेसियो पनि एकदम घट्यो, अलिकति क्विक एन्ड इजी नेम चाहियो भनेर सर्च गर्दै थियौँ, अनि मिस्टर गोले आएको थियो क्या।
ए
यो नोभेम्बर 6, 2023 को होला, 2023 या 2024,
ए छ त्यहाँ क्लास अफ 2023 सेरेमनी ग्रेजुएसन पछाडि नै छ एलइडीमा।
23, वाइल्ड मजा आएको थियो।
फुङसुक है, फुङसुक वाङडु भन्ने छ नि एउटा थ्री इडियट्समा क्यारेक्टर क्या, त्यो रियल क्यारेक्टर हो।
हजुर, त्यो चाहिँ
अहिले फुङसुक भन्ने त्यो याद आयो क्या। ओके,
अलिअलि त मिल्छ। अरे
ट्यालेन्टेड मान्छे, ऊ त साइन्टिस्ट हो नि त फेरि होइन?
मलाई गहाडी पऱ्यो।
ऊ पनि साइन्टिस्ट हुनुपर्ने मान्छे हो, कहाँबाट कन्टेन्ट क्रिएसनमा लागिरहेछ।
होइन, कन्टेन्ट क्रिएसनको I think scientist भन्दा पनि मिल्यो नि त।
ट्यालेन्टेड छ मान्छे।
या ओके, यो दुइटा I think you are talking about this video, किनभने इनिसियल पोइन्टमा मुना अनि अरू कन्टेन्ट क्रिएटरहरूले सपोर्ट गरेको थियो आफूलाई। I think this is the one. Yeah
यो भिडियो लाइक 500K गएछ होला, 400 500K गएको छ होला। अनि एकदम राम्रो एक्सपोजर पाएको थियो क्या, हुन्छ नि। उहाँको भ्युवर्सले चाहिँ स्पेसली मन पराइदिनु भयो मलाई होइन। अनि त्यसले सपोर्ट पनि एकदम राम्रो पाएको थियो, मजा आएको थियो क्या, ठ्याक्क पुस भएको थियो क्या यो टाइममा चाहिँ।
okay.
30 डेजसम्म ल हसल गरौँ न त, बवाल गरिदिउँ न त होइन भनेर सोच आएर गराएको थियो। अनि ठ्याक्क के भएको थियो भन्दाखेरि 30 डेज च्यालेन्जमा चाहिँ 7 डेजसम्म चाहिँ भ्यू चाहिँ डाउन थियो क्या, आएकै थिएन क्या। ल am I doing it wrong, ल नराम्रो पो गरिरहेको छु कि क्या हो वाला फिल भइरहेको थियो। 7 डे हो कि 5th डेमा I guess कुन दिनमा चाहिँ नाइमा दिदीसँग मैले भिडियो बनाएको थिएँ, ठ्याक्क त्यसले अलिकति भ्युज हल्का बढाएको थियो। ओहो राम्रै गरिरहेको रहेछ, राम्रो कन्टेन्ट ल्यायो भने त राम्रो हुने रहेछ भनेर मैले उहाँलाई पनि अप्रोच गरेँ। अनि उहाँको भिडियोमा, उहाँको युट्युब च्यानलमा आएको यो, अनि यसको बिहाइन्ड the scene चाहिँ मैले खिचाएको थिएँ क्या। अनि त्यो पनि 100K गएको थियो क्या। 100K views जानु भने त एउटा सानो क्रिएटरलाई त वाउ कुरा हो नि त।
खतरा हो नि खास।
अनि ओहो ल अब त गर्नुपर्छ भनेर एउटा मोटिभेसन दिने काम चाहिँ एकदम मिलाएको थियो। अनि thanks to her.
होइन, मैले I think behind the सिनवाला हेरेको पनि हुनसक्छ। उसले त्यो रिङहरू पनि लगाउँदो रहेछ नि त, अगाडि लाइट्स रिङ, मैले त हेरेको थिएँ।
मकबाङ गर्न यसो हेर्दाखेरि त सजिलो देखिन्छ नि त, सिम्पल कुरा गर्ने हो भने पोडकास्ट गर्न नि कति सजिलो जस्तो लाग्छ नि त, तर बिहाइन्ड the scene कति कामहरू भइरहेछ त्यो देखाउने मौका पाउँदैन नि त। अनि दिदीको बिटिएस पनि देखाउँ, भ्युवर्सहरूलाई पनि अलिकति इन्ट्रेस्टिङ लाग्छ होला।
खानासाना बनाएको सबै थियो है। हो या
सबै खाना किन्न गएको समेत
सबै थियो।
ए अँ, किन्न गएको पनि थियो मासु पसल अगाडि।
पनि बजेट पनि कति लाग्दो रहेछ त होइन।
हो हो
अब पोर्कको रिब्सहरू ल्याउँछ, you know कस्तो एक्सपेन्सिभ पर्छ।
छ
यो यतिको हामीले I guess 2000 plus त रमै खर्च गराएको थियो होला क्या हामीले।
ओके, ठिक छ, हेर्दा मिठै छ, मिठै भयो होला। मुनालाई मात्रै थाहा हुन्छ कि यसको, उसको डाइजेस्टिभ सिस्टम चाहिँ खतरै छ यार, खतरै छ, मान्नै पर्छ यार। ओके, यो फेरि ए मुना, ओके मुनालाई पनि केही भन्नु छ यो पिक्चरको बारेमा? सरी, मैले मुनालाई ए you want say something?
होइन होइन होइन, उसले नै भनिसक्यो।
किन होइन? अनि ठिक छ, तर पनि एउटा हुन्छ नि हाम्रो मिस्टर गोले,
त्यही उसँग चाहिँ मेरो यो फर्स्ट भिडियो थियो, हाम्रो दुवैजनाको कोलाबोरेसन थियो। अनि यसैको भिडियोबाट थ्रुबाट चाहिँ मैले उसलाई अलिकति नजिकबाट चाहिँ चिन्ने मौका पाएको थिएँ होइन। एकदमै रमाइलो भयो अनि एकदम राम्रो सक्सेसफुल नै भयो।
होइन, how did you like know, होइन, how did you see this man क्या, मिस्टर गोले? पहिला पहिला फर्स्टमा त भेट्दाखेरि कहाँ भेट्नु भएको थियो तपाईँले?
होइन, मैले चाहिँ टु बी अनेस्ट गोलु होइन, I sorry, मैले चाहिँ उसलाई गोलु भन्छ है। मैले चाहिँ उसलाई नायुमाको थ्रुबाट चाहिँ चिनेको है गोलु।
ठ्याक्क म बोल्छु है एक्चुअली।
ओके,
फिफ्थदेखि सिक्स डेमा मैले भने नि च्यालेन्ज गर्न जाँदा त हामी नक्खी पोर्टमा गएको थियौँ भाउजू नाइमा दिदीसँग, भाउजूसँग। अनि ठ्याक्क त्यो बेला चाहिँ गुरुङनी दिदी र उहाँहरू च्याट गर्दै थियो क्या। अनि मैले चाहिँ जिस्केर ओहो गुरुङनी दिदी भन्नेको वाला क्लिप चाहिँ हाम्रो नाइमा दिदीले खिचेर उहाँलाई पठाइदिनु भएको थियो।
ओके।
अनि कुरा भयो, अनि वाज लाइक ल अब चाहिँ अप्रोच गर्नुपर्छ। उहाँलाई पहिल्यैदेखि अप्रोच गर्नु मन लागिरहेको थियो, तर कसको थ्रुबाट अप्रोच गर्ने भइरहेको थियो नि त।
आइस ब्रेक जस्तै भयो,
अनि मजाको भयो। I guess यो ठ्याक्क पिक्चर चाहिँ कुन बेलाको स्क्रिनसट गर्नुभएको रहेछ भन्दाखेरि दिदीको बानी चाहिँ के छ भन्दाखेरि मैले मिठो बनाएँ कि बनाएन,
सेल्फ डाउट।
सेल्फ डाउट हुन्छ क्या, कस्तो बनायो। एउटै मकबाङमा एटलिस्ट 7 to 8 times चाहिँ सोध्छ। त्यही बेलाको मुखबाटै निस्कन लाग्छ, गोल भाइ कस्तो भयो वाला क्लिप्स हो यो,
मिठो त छ नि।
मैले मिठो बनाउँछु नि वाला क्लिप्स हो क्या त्यो, स्योर हो।
सो भेटघाट चाहिँ अब I think आफूलाई भेट्न चाहिँ मन थियो, नायमाले गर्दाखेरि सजिलो पनि भयो। सो फर्स्टमा भेट्दाखेरि चाहिँ अब आफूलाई त थाहा थिएन नि त।
थाहा थिएन भन्दा पनि पर्सनली भेटेको चाहिँ नायुमाको थ्रुबाट।
यहाँ ए ओके,
त्योभन्दा अगाडि त ह्यान मैले उसको हेरिरहेको नै हुन्थेँ होइन, मलाई स्विट लाग्थ्यो क्या एकदमै ऊ भाइ चाहिँ, एकदम स्विट लाग्थ्यो कि।
ए ए स्विट नै छ।
अनि त्यही भएर अनि मलाई मन पर्थ्यो ऊ पहिल्यैदेखिबाट नै, तर पर्सनली चिनेको र भेटेको चाहिँ नायुमाको थ्रुबाट।
ए सो फर्स्ट भेट भयो, भेट भएपछि नै त्यतिखेरै फिल भयो this guy has something, त्यो भाइब्स आयो।
या डेफिनेटली।
ठिक छ। मुना जस्तो कन्टेन्ट क्रिएटर, अरू अरू भनौँ न नायामा जस्तो कन्टेन्ट क्रिएटरहरूले आफूलाई अर्ली टाइममै यस्तो सपोर्ट गर्नु भने I think you are lucky. त्यो कुरामा चाहिँ I think त्यो आफूले पनि एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हो हो हजुर, त्यो चाहिँ हो हो नै भन्छु म होइन। एकदम लक्की फिल भएको छ त्यसको लागि चाहिँ म Lucky charm भएको छ।
Okay, let's go.
फेरि उसको त्यो यसमा आफ्नो मेहनत पनि छ नि त।
छ छ, मेरो छ, मेरो छ।
बवाल मजाको दिन हो।
या I think प्रायः जसो कन्टेन्ट क्रिएटरहरूलाई सिसान बानिया भनेपछि हुन्छ नि एकचोटि चाहिँ भेटौँ भन्ने हुन्छ। आफ्नो त्यस्तै थियो फिलिङ्स?
यो दिनमा त यस्तो मजा आएको थियो कि होइन, म अलिक काम्या जस्तो भएको थिएँ क्या, हुन्छ नि ल बोल्नै नआउने जस्तो। मलाई चाहिँ एकदम मनपर्ने दाइ हो क्या होइन। अनि फुड रिलेटेड भिडियोजहरू बनाएर हुन्छु। ठ्याक्क the gardens भनेर एउटा रेस्टुरेन्ट प्रमोट पनि गर्नुपर्ने थियो, सँगै पिज्जा बनाएर एउटा भिडियो बनाऊँ भन्ने अप्रोच आयो क्या। अनि वाज लाइक ओहो जानुपर्छ भनेर एउटा दाईलाई बोकेर गएको थियौँ। अनि उहाँले त्यो ब्याग पनि गिफ्ट दिनुभएको थियो क्या, त्यो लक्की ब्याग हो त्यो, मैले बोकेँ अहिले पनि घरमै छ, टिक्दो नि टिक्दो रहेछ, मायाले दिएको भए भएर होला गिफ्ट दिनुभएको थियो।
ओहो, सिसन दाइले चाहिँ गिफ्ट गर्नुभएको हो? वा।
अनि या यो मोमेन्ट चाहिँ कस्तो थियो भन्दाखेरि, यो मोमेन्ट पछि चाहिँ के भन्दाखेरि आफ्नै मान्छेहरूले पनि सपोर्ट गर्न थाल्यो क्या। ओहो सिसनसँग भिडियो बनाएछस् है, दाईहरूले पनि होइन, घरतिर पनि ओहो, साथीहरूले पनि ओहो सिसनसँग भिडियो बनाइस् है, ल है ल अब चाहिँ गर्नुपर्छ है, अब चाहिँ नछोड, अलिकति भए नि मान्छेले चिन्न थालेको छ, सिसन बानियासँग बनाइस् भनेपछि केही न केही चाहिँ छ, बनाइराख भनेर पुस पनि गर्न थालेको थिएँ क्या यो मोमेन्ट पछि चाहिँ।
नाइस नाइस।
मसँग
सो एउटा मेमोरेबल मोमेन्ट होइन त, त्यो भएर यो पिक्चर राखिहालेँ कि मैले, के न के त होला यहाँ भन्ने थियो कि।
यो भिडियोमा हामी सुट गर्दाखेरि चाहिँ दाइ त्यस्तै 9 मिनट हो कि 12 मिनट नन बोलिदिनु भयो क्या, विदाउट एनी पजेस होइन, एउटा टपिक दिएको थियो। अनि I was like ओहो, त्यो दिन चाहिँ के फिल भयो भन्दाखेरि why his Sisan Baniya क्या, यो लेभलमा पुग्न चाहिँ यो लेभलको एक्सपिरियन्स चाहिन्छ, यो लेभलको बोल्न सिक्नु चाहिँ पर्छ। म खासमा कन्टेन्ट क्रिएसनको फिल्डमा आउनु कारण चाहिँ के भयो भन्दाखेरि अरू केही गर्न नसक्ने रहेछ क्या। ब्याचलर्स त गऱ्यो, राम्रै पढ्यो, बट IT जबहरू, डेस्क जबहरू it's not for me वाला फिलिङ आउनु थाल्यो क्या। अब त्यस्तो पढेर खान्छ जस्तो त लागेन होइन, के गरेर चाहिँ सकिन्छ त भनेर मलाई चाहिँ अब पहिल्यैदेखि थियो, 12देखि नै एउटा राम्रो कम्युनिकेटर क्या, पब्लिक स्पिकर बन्नु मन थियो क्या होइन। अनि त्यो भएर युट्युब भिडियोज बनाउनुको मेन कारण पनि रेकर्डेड हुन्छ नि त, केही बोल्यो केही गलत बोल्यो भने सिक्न पायो नि त अर्ली स्टेजबाट नै, त्यो सिक्दै सिक्दै थियो। अनि त्यो दिन मलाई के फिल लाग्थ्यो भन्दाखेरि अँ म खतरा बोल्छु, म खतरा भिडियो बनाउँछु जस्तो लाग्यो। टक्क दाईको अगाडि गएपछि चाहिँ ओहो एउटा लेभल देख्यो, लेभल छुट्यो होइन, खुसी लाग्यो क्या, ओहो धेरै मिहिनेत गर्नुपर्ने रहेछ अनि खुसी लाग्यो। अनि त्यो दिनपछि चाहिँ टक्क अझ यसरी बोल्नुपर्छ है, आफूसँग जति एक्सपिरियन्स छ जति बटुल्दै गयो त्यति कुरा बोल्दै जाँदो रहेछ भन्ने कुरा फिल भएको थियो। आम्मामा बोल्दाखेरि दाइले कहाँ नेपालबाट स्टार्ट गरेर युरोप टुर घुमाइदिएर होइन, सब क्या कनेक्टेड क्या, कनेक्टिङ the dots क्या, सब एक राउन्ड राउन्ड the ग्लोबै घुमाइदियो। अनि मलाई बोल्दै बोल्दै क्या पुरै भिजुअलाइज पनि गर्न सकिरहेको, मजा आएको थियो कुरा गर्न।
होइन, is a very down to earth guy. म यहाँ पडकास्टमा आउँदा पनि I met him personally for the first time. Personally चाहिँ एक्चुली प्याराडाइमको फुटसलमा पनि भेटेको थियो, तर अझै नजिकबाट चाहिँ फर्स्ट टाइम हामी यहाँ पडकास्टमा गर्दाखेरि is chill chill केटा एकदम हुन्छ नि, दस जे सोद्धा नि हुन्छ ब्रो टाइप के। ओके, मुनाले भेटेको छ सिसान बानियालाई?
छैन नि दाइ, मैले फलो गरेको छु।
So do you want say something आज? I think this is the right time.
बोल्नु त मलाई धेरै मन छ दाइको बारेमा होइन, जति बोले पनि कमै जस्तो लाग्छ कि because wild talented मान्छे हुनुहुन्छ होइन। अनि I think हाम्रो यो नेपाली युट्युब सिनारियोलाई अलिकति हुन्छ नि हाइपमा लैजानु भएको पनि उहाँको कन्ट्रिब्युसन छ जस्तो लाग्छ मलाई। Is like GOAT of YouTube Nepali सिनारियोमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
Greatest of all times.
Yeah.
Greatest of all time and at the same time most respected guy जस्तो लाग्छ क्या।
तिमीले भन्यो नि होइन एउटा कुरा, उहाँ यो फोटो भइसके पछाडि उहाँसँग एउटा कोलाबोरेसन गरे पछाडि चाहिँ मेरो आफ्नै मान्छेहरूले पनि मलाई सपोर्ट गर्न थाल्यो भनेर जुन कुरा भन्यो नि, because उहाँको युट्युबमा एकदम कन्ट्रिब्युसन छ नि त, अनि उहाँ कतिको लेभलको मान्छे हो भनेर मान्छेहरूलाई थाहा छ नि त। अनि सो त्यो हुँदाखेरिमा चाहिँ अलिकति
टक्क कल आइरहेको अब हुन्छ नि त। अब मेरो एजको साथीहरू त सबै विदेश गइसकेको छ, गन्यो भने नि एक दुईजना हो क्या होइन, म्याक्सिमम् साथी बाहिर गइसकेको थियो। टक्क यो भिडियो हालेको एक दुई दिनपछि मेसेज आउँछ, कल आउँछ, ओहो कङ्ग्रेचुलेसन्स होइन, अर्को कल आउँछ कङ्ग्रेचुलेसन्स, राम्रो मोमेन्ट भएको थियो।
ओके, अनि मुनालाई पनि हुन्छ नि मुकबाङ कोल्याब गर्नु मन छ सिसान बानियासँग, केही छ भन्दा हुन्छ है, म यो ट्याग गरिदिन्छु।
पायो भने त why not, मलाई गर्नु मन छ।
भन्दा हुन्छ, you can tell.
Sisan दाई please, I want to invite you in my mukbang video. के भन्छ अरे मेरो च्यानलमा मुकबाङ गर्न आइदिनु होला, मसँगै बसेर मुकबाङ गरिदिनु होला, म तपाईँलाई मिठो मिठो खानेकुरा पकाएर खुवाउँछु।
हो। ओके, नाइस। होइन होइन, चाहिन्छ क्या, you need to collab. यो विषयमा म कुराकानी गर्छु एकछिनमा फेरि होइन। ओके ल मुना, यो चाहिँ डेन्जर लाग्यो। मैले फर्स्टमा थम्बनेल हेर्दाखेरि किरा सिरा जस्तो लागेको थियो क्या, किन छ नि त यस्तो यस्तो नुडल्स त मैले त दिएको छैन है।
गडेउला भनेर नि कति
त्यही त, यहाँ गडेउला टाइपको पनि छ। के त खतरनाक हो नि त खास है यस्तो त है। मैले भने डाइजेस्टिभ सिस्टम चाहिँ खतरा छ क्या।
यो नुडल चाहिँ अलिकति खतरनाक लेभलकै नुडल हो। अनि योसँग चाहिँ एउटा अलिकति मेरो इमोसनल मेमोरिज पनि छ, किनभने यो नुडल चाहिँ मलाई चाहिँ मेरो एकजना सब्सक्राइबर हुनुहुन्छ होइन, एकदमै प्यारो सब्सक्राइबर हुनुहुन्छ। I think उहाँको नाम लामो के भन्नुभएको थियो, मैले बिर्सिएँ कि, मैले कमेन्टमा पनि पिङ गराएको छु कि उहाँलाई चाहिँ। अनि उहाँ चाहिँ भुटानबाट हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई यो नुडलको तपाईँले ट्राई गर्नु न भनेर भन्नुभयो। अब नेपालमा त पाइँदैन नि त, अनि उहाँले चाहिँ पठाइदिनु भएको थियो कि। So I'm very grateful, उहाँले चाहिँ पठाइदिनु भएको भएर मैले चाहिँ यो भिडियो बनाउन पोसिबल भएको, because यो नेपालमा पाइँदैन कि फेरि यो नुडल, घोस्ट पेपर नुडल भन्छ।
Ghost pepper noodles.
हजुर हजुर।
यो भुटानतिर पाउँछ क्या?
बाहिरतिर त पाउँछ, तर नेपालमा चाहिँ नपाइने रहेछ।
कस्तो थियो टेस्ट?
खतरनाक थियो।
अनि सबै सकाएको दिएको छु कि मैले होइन,
पिरो हुन्छ।
यस्तो हेर्दा त डेन्जर छ नि त।
क्यारोलाइना पेपरबाट बनाएको हुन्छ नि त, त्यसको के भन्छ त्यसको सिजनिङहरू एकदम त्यो एकदम पिरै हुन्छ कि।
सकाएर यत्रो थियो त नि प्लेट, सबै सकाएँ है मैले हेरेँ त्यो।
सक्यो सक्यो। अनि प्लस हाम्रो यतापट्टि चाहिँ विङ्सहरू पनि देख्नु भएको छैन, चिकन विङ्स। यो चाहिँ मैले हाम्रै नेपालमा पाउने डल्ले खुर्सानीबाट बनाएको थिएँ कि।
अनि पेट चाहिँ के हुन्छ बिहान?
स्पाइसी चाहिँ खान सक्छु।
सक्छ बिहान केही प्रब्लम हुन्न?
यो भिडियो मैले भनेको छैन, यो भिडियो बनाउनुभन्दा अगाडि मैले चाहिँ हाफ लिटर दही खाएर चाहिँ बनाएको थिएँ, because केही स्पाइसी, मेरो यो फेलो मुकबाङ्गरहरूले पनि हेर्नु भएको छ भने तपाईँहरूलाई टिप है, केही स्पाइसी भिडियोजहरू बनाउनु मन छ भने चाहिँ त्योभन्दा अगाडि नै केही डेरी प्रडक्टहरू त्यस्तो त्यस्तो खाएर बस्यो भने चाहिँ एक प्रकारको लेयर हुन्छ कि, किनभने हामी भोकै बसिरहेको हुन्छौँ नि त, अब धेरै कन्ज्युम गर्नुपर्ने हुन्छ, भोकै बस्दाखेरिमा चाहिँ एकदम एट्याक गर्छ, तपाईँलाई धेरै प्रब्लम हुनसक्छ। त्यही भएर अगाडि नै चाहिँ अलिकति दही खान भनेर चाहिँ म सजेस्ट गर्छु।
ए नाइस, ठिक छ,
मलाई चाहिँ पेट अलिकति पनि पोलेन कि, के पनि भएन।
केही भएन है। अरू बेला चाहिँ के हुन्छ?
म त सधैँ त्यही नै गर्छु, केही हुँदैन।
ए नाइस, ठिक छ, यो एउटा राम्रो टिप हो होइन?
होइन, अब काम गर्ने हो तर स्मार्ट वेमा काम गर्ने हो।
हो त्यो सही हो, सही हो, Nice one.
Nice one.
ल यो चाहिँ पहिलो होइन त, पहिलो भ्लग होइन,
हजुर, यो चाहिँ my first
2 वर्ष अगाडि
कसले
cosplay, my first vlog and my first step to change the world. आम्बो क्याप्सन त।
मैले त्यही भएर हालिदिएँ कि क्याप्सन सहित।
यो चाहिँ फर्स्ट भ्लग हो होइन। यो दिनसम्म नि थाहा थिएन कि I will be a YouTuber भनेर होइन। यो भिडियो बनाउनुको मेन मोटिभ चाहिँ के थियो भन्दाखेरि कलेज सकिन लागेको थियो, कलेजको लास्ट लास्ट इयर होइन। अनि फिफ्थ सेममा थियो कि I guess fifth yeah six सेममा एउटामा थिएँ होइन। केही न केही त गर्नै पर्छ, कलेजबाट निस्किन लाग्छ होइन। कस्प्लेमा पार्टिसिपेट गरौँ भन्ने कुरा आयो क्या। कस्प्लेको कस्ट्युम किनेको थियो, यस्तो हावा भएको छ कस्ट्युम होइन। अनि 1500 परेको थियो क्या, यत्रो महँगो पैसा तिरिरहेछ, यसको म केही न केही गरिदिन्छु भनेर होइन, युटिलाइज गरिदिन्छु, एउटा भिडियो बनाएको जस्तो गर्छु, भयो भने भयो, भएन भने भएन भनेको फर्स्ट भिडियो हालेको है।
युटिलाइज गर।
ओहो राम्रो भ्युज आइदिरहेको क्या।
10K गएको रहेछ त।
त्यो 10K गएको, म हेरेँ कि 10K गएको छ फर्स्ट भिडियो। अन्त अहिले गयो होला यो, रिसेन्टली गयो होला यो।
अहिले गएको हो, त्यो बेला त गएको थियो 1.5K गएको थियो क्या। विदिन अ विक, जस्तै विदिन अ विक 1.5K गएको थियो होइन।
कस्तो खुसी लाग्छ नि है।
अनि मान्छे छोरो त लास्ट खुसी नि। अनि त्यसपछि चाहिँ अनि राम्रो त भएको थिएन लाइक, तर त्यो पोइन्टमा हेर्ने भने चाहिँ यो नै बेस्ट गर्न सकिन्थ्यो जस्तो लाग्छ क्या। अनि खुसी लाग्छ। अनि ल ल ल बनाऊँ बनाऊँ बनाऊँ। यो फर्स्ट भिडियोमा साथ दिएको चाहिँ मलाई पाण्डे भनेर एउटा साथी छ, ऊ अहिलेसम्म नि मैसँगै छ क्या होइन। ऊ यो बेला क्यामेराम्यान थियो, यसो क्यामेरा समाइदिइरहेको थियो। अनि अर्को फैजू भन्ने साथी थियो, अनि अर्को चाहिँ प्रीतिका भन्ने साथी थियो होइन। अनि प्रीतिकाको चाहिँ फोनबाट खिचाएको थियो, मसँग राम्रो फोन पनि थिएन, खिच्यो हाल्यो। अनि त्यही एउटा भिडियो हालेको भएर अहिले त्यसपछि हालेको हालेँ हालेको हालेँ मजा आउनु थाल्यो क्या।
ओके
धन्न 1500को काम लागेको छ।
होइन, त्यो 1500ले आज होइन सब्सक्राइबर हेर्नु त त्यो यति हो नि त, रिसेन्ट सब्सक्राइबरै हो नि त, 68.9K
हो हजुर, बढेछ
बढी छ,
रोड टु 100K।
बढेछ भनेको क्या।
बढेछ। यहाँ
अब 100K पुऱ्याउनु पर्छ बिस्तारै।
हो, सिल्भर बटन लानुपर्छ होइन,
त्यो आयो भने त मजा आउँछ होला है।
सोध न होला आउँछ।
है
Okay, this one's the last picture अहिलेको लागि।
मुना दिदीको बहिनी हो क्या हो?
This is the first one, first vlog. I guess I might be wrong, but यो फर्स्ट भ्लगको हो।
यो म होइन है, होइन यो मेरो फर्स्ट भिडियो। एक्चुली यो चाहिँ मैले अपलोड चाहिँ फर्स्ट हो होइन, योभन्दा अगाडि पनि मैले एउटा भिडियो बनाएको थिएँ होइन।
ए ओके,
त्यो चाहिँ मैले यस्तो राम्रो भएको थियो, तर अडियोमा प्रब्लम भएछ कि, अनि त्यस पछाडि मैले फेरि यो भिडियो बनाएको।
ए ओके,
सो टेक्निकली हेर्ने हो भने चाहिँ यो मेरो फर्स्ट भिडियो भयो अपलोड त्यो पब्लिकली।
यस्तो हेरेको फर्स्ट, यस्तो हेरेर यस्तोबाट सुरुवात गरेको छु मुनाले। स्ट्रगल चाहिँ खतरै हुन्छ क्या मान्छेहरूको, स्ट्रगल बुझ्नु खोज्दैन नि त मान्छेले। So this is the one. मुकबाङको आज जुन हाइप छ नि आफ्नो स्टार्टिङ यो हो क्या।
हो, म हेर्छु नि दाइ, म मेरो भिडियो पुरानो पुरानो भिडियोहरू हेरिरहन्छु म।
यहाँ
मैले त सब लुकाइदिएछ म्याक्सिमम्।
होइन, हेर्नुपर्छ,
होइन, म त हेर्छु अनि मैले सेयर पनि गरेर हुन्छु मेरो पुरानो पुरानो भिडियोहरू, किनकि मैले जुन लेभलमा यो स्टार्ट गरेँ, कुन मोटिभले यो स्टार्ट गरेँ भन्ने कुरा त मलाई थाहा छ नि त। म एकदम एट्याच छु कि यो मेरो फर्स्ट भिडियोसँग, त्यही भएर मलाई एकदमै मनपर्छ। म जस्तो भए पनि मलाई मनपर्छ यो भिडियो, म त रिपिट मोडमा हेरिरहेको छु।
अनि हेर्नु पनि पर्छ, हेर्नै पर्छ। आफ्नो बेसलाई कहिल्यै बिर्सिनुहुन्न क्या, you need to watch.
हो दाइ,
कोही आफूलाई यस्तो लाग्छ म यस्तो थिएँ र भन्ने चाहिँ लाग्छ
अलिक मोटा रहेछु अहिले चाहिँ।
होइन, हुन्छ नि। अहिले हामीले पुरानो पुरानो पडकास्ट या सोजहरू हेऱ्यो भने कस्तो के बोले जस्तो लाग्छ क्या, बट ट्रुथ त त्यही हो नि त।
ठ्याक्क यो कुरामा चाहिँ म
यति
ए ए
ठ्याक्क जोड्छु क्या, पुरानो पोडकास्ट हेर्दा के बोलेछु जस्तो लाग्छ नि त। अनि म खासमा आज अलिकति कम्फोर्टेबल थिएन क्या। अनि मलाई चाहिँ के लाग्थ्यो भन्दा I don't have any story to tell, अब कसैलाई इन्फ्लुएन्स गर्न पनि सकिरहेको छैन जस्तो लाग्छ क्या होइन। अनि केही गरै छैन होइन, एटलिस्ट 100K त एउटा बेन्च मार्क हुन्छ नि त एज अ युट्युबर। 100K पुऱ्याइसकेपछि चाहिँ कुनै पोडकास्टमा जानु पर्ला, त्यसपछि चाहिँ मलाई सुन्न रमाइलो लाग्ला कि मान्छेहरूलाई पनि भन्ने सोचमा थिएँ। दिदीले एप्रोच गर्यो, होइन होइन भाइ जानुपर्छ भन्यो। म फेरि कन्फ्युजनमा के जाउँ कि नजाउँ, जानु त मन छ, नजानुको लागि चाहिँ किन रोक्यो भन्दाखेरि केही गराइ छैन, के चाहिँ बोल्छस् त्यहाँ गएर भइरहेको थियो। अनि यसो पुरानो भिडियोज हेरेको थिएँ क्या, ठ्याक्क तपाईँले भने जस्तो कनेक्ट हुनको लागि। युट्युब स्टार्ट गर्नुको मेन मोटिभ के थियो, I wanna be a good communicator होइन। अब पोडकास्टमा गएर के गर्ने, बोल्ने हो। यदि त बोल्नै डराइरहेछस् भने त मतलबै भएन नि वाला क्वेसन उठ्न थाल्यो क्या। हो, आज त म केही छैन, भोलि त हुने नै हो क्या, माइन्डमा चाहिँ छ भोलि त दह्रो जामी जाने हो क्या, ठुलो मान्छे बन्ने होइन।
हो।
अब भोलिको दिनमा गलत बोल्यो भने त सच्याउन पाइएन नि त। आज जान्छु, आज बोल्यो गलतै बोल्यो भने भोलि त सुधार्न पाइन्छ नि त, यो त रेकर्ड हुन्छ होइन, कहाँ मिस्टेक बोलेछु सुधार्न पाइन्छ भनेर चाहिँ त्यो मेन्टालिटी चाहिँ लिएर चाहिँ आयो क्या होइन। अनि thanks to you, thanks to her, thanks to you
Learning experience.
Thanks to Muna.
specially,
होइन, thanks to Pasang दाई।
होइन,
and thanks to दाई फर इन्भाइटिङ मी। अलिकति आज अनि यहाँसम्म आउँदासम्म पनि होइन ढुकढुक ढुकढुक भइरहेको थियो, तर अहिले बोलिसकेपछि चाहिँ ल ठिक छ, ओके भाषा।
अहिले त्यस्तो छैन होला, अहिले त आनन्द। मैले अघि पनि भनेँ नि, हाफ एन आवर जति हामी बोल्नुपर्छ कि अफ स्क्रिन। अनि मुनालाई चाहिँ यो कन्टेक्समा खाना के सागहरू छ नि त सबै, त्यो चाहिँ के हो, ब्रेड हो त्यो के हो?
हजुर,
होइन, पोर्क हो त्यो।
ए हो, कस्तो ब्रेड छ, म पर्क खाँदिनँ नि त, म खाँदै खाँदैन पर्क।
पोर्कको त्यो। ए हो, यो फर्स्ट भिडियो हो। अनि यतिखेर चाहिँ कसरी त्यो खानेकुराहरू प्रेजेन्ट गरेर लिएर आउनुपर्छ यताउता केही पनि थाहा थिएन नि त। ल हेर्नु न, भर्खर तपाईँले पनि चिन्नु भएन पोर्क हो कि ब्रेड हो कि के हो।
होइन, हेर्दा ब्रेड जस्तो छ नि त।
त्यो चाहिँ ब्रेड हो, के अरे पोर्क हो। अनि मैले चाहिँ के सोचेको थिएँ भने चाहिँ फर्स्ट भिडियो हो, मन परेकै खानेकुराहरू लिएर आउनु पऱ्यो जुन चाहिँ मैले चाहिँ ट्रुली इन्जोय गर्छु खाँदाखेरिमा। सो मलाई चाहिँ पोर्क चाहिँ पहिल्यैदेखिबाट मनपर्ने, त्यही भएर चाहिँ फेरि बनाएको, फेरि रिबनाएको। योभन्दा अगाडि नै बनाएको थिएँ, बिग्रियो, अनि त्यस पछाडि फेरि बनाएको यो चाहिँ।
यो फर्स्ट भिडियो अपलोड गर्दा कति भ्युज आएको थियो, if you remember?
No, धेरै थिएन, 100, के अरे 100 फेरि 1000 त्यस्तो त्यस्तै भएको थियो।
खुसी लाग्छ होइन?
अँ, एकदमै खुसी लाग्छ म त होइन। त्यो यो पछाडि चाहिँ 3-4वटा भिडियो गरिसके पछाडि चाहिँ फर्स्ट टाइम धेरै भ्युज आएको भनेको 2.5K, 2500।
अनि एक
म त त्यतिखेर चाहिँ म हस्पिटलमा थिएँ, मेरो छोरा चाहिँ हस्पिटलाइज भएर बसेको थियो बिरामी भएर।
ओके ओके,
अनि मैले हस्पिटलमा चाहिँ नि हेरेँ 2.5K गएको रहेछ। ओहो वाउ, 2500जनाले मलाई मान्छे त्यो 25जना भ्युवर्सहरूले हेर्नुभयो भनेर मलाई कस्तो खुसी भएको कि, एकदमै खुसी लाग्छ।
यस्तो गर्नु मन लाग्छ होइन, घरिघरि क्या त्यो रिफ्रेस गर्न मन लाग्छ क्या।
हो भनेर रिफ्रेस गर्ने कति बढ्यो।
म त लाइक कति
मलाई अझै याद छ होइन, हस्पिटलमा अनि त्यहाँ नर्सहरू पनि हुन्छ नि, अब सो फ्रेन्डली के सबैसँग, ल हेर्नु मेरो युट्युब भिडियोमा 2500 गयो भनेर पनि देखाएको छु कि मैले
म 6 महिना अगाडिसम्म पनि युट्युब भिडियो अपलोड गरिसकेपछि 2 घन्टासम्म त यत्तिकै हेर्ने क्या, यत्तिकै हेरेर आउँदा क्या,
है।
त्यति त हुनैपर्छ क्या, भएन भने त फेरि त्यो प्यासन नै हुन्न क्या।
हुनैपर्छ।
ए गरे छोड्यो भन्ने होइन, हेर्नै पर्छ। स्टिल I watch मेरो पडकास्ट होस्, जुनै हिजोकै अपलोड जुन थियो, के भएछ रेस्पोन्स के छ हेर्नुपर्छ क्या। You have न त्यो प्यासन नै हराउँछ।
पर्छ।
ओके, मुनालाई चाहिँ म के सोध्छु भने it's about struggle specially. अब त्यो स्ट्रगल होइन जुन आफूले धेरैचोटि पडकास्टमा इन्टरभ्यूमा भनिसकेको छ होइन, I just want make अलिकति हुन्छ नि नयाँ कुरा होस्। I hope अहिलेसम्म आइरहेछ आफ्नो कन्टेक्समा, कि त्यही रिपिट त भएको छैन नि, उसको त नयाँ नै भइहाल्यो
अनि अब तपाईँको क्वेसनमा भर पर्छ नि त होइन, अलिकति डिफ्रेन्ट छ।
होइन। मैले अहिलेसम्म जति हामीले गऱ्यौँ त्यस्तो या अर्को कन्टेक्स्ट के भने स्ट्रगल चाहिँ मैले अघि पनि भनेँ, मान्छेले बुझ्दैन क्या, they just wanna see success. अनि सक्सेसफुल पर्सनको चाहिँ मान्छेहरूले चाँडै आइडलाइज गरिदिइहाल्ने क्या, I want be like Muna होला, I want be like Mister Gole होला। त्यो सक्सेस हेरे हो नि त, स्ट्रगल त हेरे होइन।
हो, त्यो चाहिँ पक्कै नै त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। बट मैले चाहिँ अलिकति के सजेसन दिन चाहन्छु भने सबैलाई छिट्टो आइडलाइज नगर्नु होइन, त्यो विषयमा पनि बुझ्नु। अनि सबैको आफ्नो आफ्नो फिल्डको अब आफ्नो रुचि पनि त हुनु पऱ्यो नि त। यस्तो पनि देखेको छु कि लाइक यति धेरै भ्युज जाने रहेछ है यसमा त, खाना खाएर मात्रै यति धेरै भ्युज जाने भनेर पनि भन्नुहुन्छ कि। सो उहाँले त सक्सेस नै त हेर्नु भएको हो होइन, तर अब त्यो भ्युज जानुको पछाडि पनि त कति कुराहरू हुन्छ होइन।
या
अब हामीलाई प्रोज एन्ड कन्सहरू दुवै हुन्छ, सो सबै बुझेर आउनु, सबै हुन्छ नि, त्यो बुझेर गर्दाखेरिमा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो मिस्टर गोलेको कन्टेक्समा चाहिँ अब ऊ त definitely she senior to you युट्युबको कन्टेन्टमा पनि, प्लस I think एजमा पनि होइन। तर आफूले चाहिँ चाँडो आइडलाइज गर्ने बानी पहिला बसाउनु भएको थियो कि थिएन?
आइडलाइज गरे मान्छेहरूबाट अलिकति अलिकति नराम्रो पनि भएको थियो क्या फर्स्ट स्टार्टिङको फेजमा चाहिँ क्या होइन। अनि त्यसपछि चाहिँ के बुझ्यो भन्दाखेरि होइन, चाँडै आइडलाइज गर्नु हुँदैन रहेछ। मलाई चाहिँ लाग्थ्यो कि अब हजुरसँग फर इक्जाम्पल म 500 सब्सक्राइबर्स भएको मान्छे छ, you're down to earth people नि त, तपाईँ आउँछ मसँग मजाले बोल्नुहुन्छ, 3-4 महिनापछि त तपाईँले मलाई बिर्सिसकेको हुन्छ क्या, तर मैले त तपाईँलाई बिर्सिँदैन नि त। अनि एउटा सानो क्रिएटरले चाहिँ के सोध्दो रहेछ, ओहो यो दाइले मसँग बोलेको थियो, यहाँ उ गरेको थियो, यो दाइले त मलाई चिन्छ, यो दाइलाई मैले अब अप्रोच गरेँ भने यो दाइ मेरोमा आउँछ भनेर सोचिरहेको हुन्छ होइन। तर तपाईँले त मलाई बिर्सिसकेको हुन्छ नि त, बुझ्नु भइरहेको नि मेरो कुरा होइन।
बुझेँ।
अनि अब मैले तपाईँलाई गर्छ, ए यो त हावा मान्छे रहेछ भन्ने फिलै भयो क्या मलाई। तर पछि म पनि अब बिस्तारै ग्रो हुँदै गरेर हुन्छ नि त, मैले कति मान्छेहरू भेटिरहेको हुन्छु, सबैलाई टाइम दिन नसक्दो रहेछ, टाइमको भ्यालु बुझ्दो रहेछ। त्यो भएर चाहिँ आजभोलि चाहिँ हतपत सबै मान्छेलाई आइडलाइज गरिँदैन, अलिकति क्लोजली बुझेको मान्छेहरूलाई मात्र चाहिँ आइडलाइज गरिरहेको छु क्या। अनि त्यो गर्दाखेरि चाहिँ राम्रो हुँदो रहेछ।
अर्को कन्टेक्स्ट चाहिँ के हुन्छ भने आफूले भने जस्तै हो, कसैलाई हामीले स्क्रिनमा देखाउँछ, उनीहरूबाट इन्फ्लुएन्स हुन्छ हामी हुन्छ होइन, तर that doesn't mean कि उसले हामीलाई टाइम दिनुपर्छ भन्ने पनि छैन नि त फेरि होइन।
इन्फ्लुएन्स हुन्छ। छैन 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 छैन।
त्यो हाम्रो त मिसकन्सेप्सन हो क्या, जुन पहिला आफूमा भएको रहेछ, यही हो नि त कुरा।
भएको हो, त्यति मात्र हो।
सो मुना, आफूबाट चाहिँ विशेष गरी धेरैजना यङ्स्टर्सहरू they wanna be like you होइन, आफूलाई आइडलाइज गरिराखेको होला। आफू के भन्न चाहनुहुन्छ? मबाट चाँडै आइडलाइज हुनुहोस्, मबाट चाँडै इन्फ्लुएन्स हुनुहोस् भन्न चाहनुहुन्छ कि you say take some time?
Take some time नै भन्छु। हेर्ने बित्तिकै सबै चिज आँखालाई राम्रो लाग्ने हेर्ने बित्तिकै भन्ने छैन नि त। लाइक अब तपाईँले मलाई भेट्नुभयो, बुझ्नुभयो, त्यस पछाडि मेरो नेचर हेरेर म चाहिँ आइडोलाइज गर्दाखेरिमा चाहिँ हुन्छ नि, इन्फ्लुएन्स हुन्छ नि मान्छेहरू, अलिकति अब कसरी भन्ने, बुझ्नुहोस् पनि अलिक उसको त्यो हुन्छ नि बिहेभियरहरू पनि सबै कुरा हेर्नुपर्छ जस्तो लाग्छ कि। काम त छँदैछ होइन, तर आउटसाइड बिसाइड that त्यो अरू आफ्नो उसमा पनि कस्तो छ, अलिकति बिहेभियर कस्तो छ यताउता पनि बुझ्नुपर्छ जस्तो लाग्छ। त्यो त्यतिकै normally idolise गरेर चाहिँ हुँदैन जस्तो लाग्छ।
Definitely,
अलिकति टेक सम टाइम बुझ्नुहोस्।
किनभने सबै मान्छेलाई हामीले पर्सनली चिने हुन्न, कि स्क्रिनमा देखा हुन्छौँ या उसको बारेमा सुने हुन्छौँ होइन।
अन क्यामेरा र अफ क्यामेरा, मेरो पनि अन क्यामेरा एउटा पर्सनालिटी छ भने अफ क्यामेरा सबैको छुट्टै पर्सनालिटी हुँदो रहेछ क्या।
ओ पर्सनल लाइफ डिफ्रेन्ट छ नि त।
हामीले जे सोचिरहेको हुन्छ नि, ए यो मान्छे त यस्तो हो, यस्तो कुरा बोलिरहेछ स्क्रिनमा आएर भन्यो नि पछाडि अर्कै हुन्छ क्या। मै त्यस्तो छु क्या, हुन्छ नि, एउटा कुरा गरेर हुन्छ नि म पछाडि अर्कै टाइपको हुन्छ नि त। आफूलाई बुझ्या भएर चाहिँ स्क्रिनमा जे देखिरहेछ सबै कुरा विश्वास अलिकति गर्नु भएन, सबै कुरा डाइरेक्ट आइडलाइज गर्नु भएन भन्ने कुरा मोटिभ चाहिँ छ। आजभोलि विश्वास गर्छु होइन, टेक your time, मजाले बुझ्नु, अनि त्यसपछि चाहिँ आइडलाइज गर्दा ठिक हुन्छ।
Take your time. जस्तो एउटा फर इक्जाम्पल, म क्रिस्टियानो रोनाल्डोको ठुलो फ्यान हो नि त होइन।
I know.
होइन, के हुन्छ भने ऊ फुटबल खेलेर मात्र म उसको फ्यान भए होइन नि त, उसको ब्याक स्टोरिजहरू आउँदै गयो होइन।
Overall personality.
अब पर्सन त मैले उसलाई चिन्दिनँ, ऊ भोलि मलाई भेट्नै पर्छ भने छैन नि त। अब म रिसाउनु त रिसाउने कुरा नै आउँदैन, जुन I think उसको पर्सेप्सनमा त्यो सानो हुँदाखेरि भएर रहेछ त्यो होइन।
होइन भएको थियो म।
सो I think हामीले आइडलाइज गर्दाखेरि एक्सपेक्टेसन लो पनि राख्नुपर्छ।
हो, एक्ज्याक्टली मैले त्यही भन्न खोजेको, तर मलाई अलिकति त्यो वर्ड प्ले गर्न आएन।
ल ओके, के छ अरू भन्दामा एक्सपेक्टेसन चाहिँ नराख्दा हुन्छ भने क्या होइन, किनभने सबैको टाइम मिल्दैन पनि होइन।
होइन, अनि प्लिज भन्नुहोस् न।
अब पर्सनली मैले अहिले मुनालाई चिन्छु नि त, उसँग म इन्सपायर भइरहेको छु हो, भोलि म उसबाट चाहिँ एक्सपेक्टेसन राख्न सक्छु क्या, किनभने we are close होइन, मैले पनि सपोर्ट गरिरहेको छु, उसले पनि मलाई सपोर्ट गरिरहेको छ भने त्यसमा चाहिँ हुनसक्छ।
हजुर,
बट नचिनेको मान्छेलाई आइडलाइज गरेपछि एक्सपेक्टेसन नराखौँ।
होइन, यस्तो हुँदो रहेछ कि हेर्दाखेरिमा हामी स्क्रिनमा देखिँदाखेरिमा चाहिँ उहाँहरूले धेरै नै कुराहरू दिमागमा बनाएर पनि राख्नु हुँदो रहेछ कि, लाइक दिमागमा भन्नाले एक्सपेक्टेसनै बढ्ने, यो मान्छे एक्ज्याक्टली यस्तै हो भनेर पनि त्यो एक प्रकारको पर्सेप्सन बसेको हुन्छ होइन। अनि बाहिर भेट्दाखेरिमा चाहिँ हामी कहिले कुन मुडमा हुन्छ, कहिले के हुन्छ, अलिकति पर्सनलमा पनि उस हुन्छ नि त। अनि त्यस्तो गर्दाखेरिमा चाहिँ कहिलेकाहीँ उहाँहरूसँग भेट्दाखेरिमा चाहिँ हामी चाहिँ उहाँहरूले एक्सपेक्ट गरे जस्तो बिहेभियर नहोला अकर्डिङ टु होइन। तर नर्मली त म फ्यान्सहरूसँग एकदम राम्रोसँग ग्रिट गर्छु, बट समटाइम्स कहिलेकाहीँ होइन त्यस्तो हुन जान्छ जुन चाहिँ नचाहँदा नचाहँदै पनि कि होइन। सो त्यस्तो गर्दाखेरिमा चाहिँ अलिकति उहाँहरूको एक्सपेक्टेसनभन्दा कम भइजान्छ, अनि अलिकति डिफ्रेन्ट फेरि माइन्डसेट बसिहाल्छ कि हुन्छ नि, पोजिटिभबाट नेगेटिभमा जान टाइम लाग्दैन कि।
हो नि, मुना त यस्तो पो रहेछ टाइपको होइन? हो नि, हो नि, यस्तो हुन्छ नि त होइन, सबैको डुअल क्यारेक्टर हुन्छ।
तर म चाहिँ सकेसम्म मेरो फ्यान्सहरूलाई जति पनि भेट्छु नि होइन, आजसम्म if any one हेर्नु भएको छ भने चाहिँ यो पडकास्ट हेर्दै हुनुहुन्छ नि, मैले जतिजना पनि ग्रिट गरिरहेको छु, तर म आफ्नो पर्सनल जेसुकै गए पनि, म जेसुकै थ्रुबाट आफू भए पनि, मैले मेरो अगाडि कोही भेट्नु भएको छ भने चाहिँ मलाई रिसै उठिरहेछ अथवा मेरो पर्सनल कुरामा होइन, उहाँसँग त होइन अभियसली, त्यस्तो भइरहेछ, आफू म दुःख छु, खुसी छु, जे भए पनि म चाहिँ मेरो फ्यान्सहरूलाई अथवा मेरो भ्युवर्सहरूलाई चाहिँ मैले भेटिहालेँ भने चाहिँ I try to be normal, अनि उहाँलाई चाहिँ एकदम राम्रोसँग ग्रिट गर्न चाहिँ एकदमै जहिले पनि ट्राई गरेर आउँछु।
नाइस। अनि डुअल क्यारेक्टर मैले किन भने नि, अब जसरी म यहाँ बोल्छु, म डेफिनेटली मेरो साथीसँग फ्रेन्डसँग त बोल्दैन नि त, हजुर नमस्ते टाइप त गर्दिनँ म, सबैकोमा हुन्छ त्यो। सो कस्तो छ लाइक मुना मुकबाङ गर्दाखेरि चिल्ड देख्छु म होइन, तर एज अ फ्यामिली पर्सन कस्तो छ? डिफ्रेन्ट क्यारेक्टर हुन्छ क्या, त्यसलाई नराम्रो भन्न मिल्दैन।
यस्तो क्यामेरा अगाडि बस्दाखेरिमा चाहिँ अभियसली हामी अलिकति नरम पोलाइट भएर कुरा गर्छौँ है। मैले चाहिँ यो आफूले भोगेको कुरा है, मलाई कमेन्टमा के भन्छ भने तपाईँ त कस्तो चिप्ले, तपाईँ त कस्तो मिलाएर कुरा गर्ने, तपाईँ त एकदम नक्कल पारी पारिकन बोल्ने भनेर भन्नुहुन्छ कि होइन। अनि त्यो त रेस्पेक्टका साथ बोल्या हो नि त, हामी त त्यहाँ बस्छौँ, हामी कुरा गरे हो, त्यस्तो हुन्छ नि त, ग्रिट गरे हो।
ग्रिट गरे हो।
अब मैले फर्स्ट टाइम भेटेको मान्छे र मैले कन्टिन्युसली भेटिराख्ने मान्छेसँग त मेरो त्यो टोन त फरक हुन्छ नि त होइन। अब जस्तो मैले फर्स्ट टाइम कसैलाई भेट्दैछु भने हेलो नमस्ते भनेर अलिकति सम्मानपूर्वक, किनकि चिनेको हुँदैन, अलिकति त्यो भिज्न टाइम लाग्छ नि, त्यही अनुसारले हामीले अकर्डिङ हामीले त्यो गरिरहेको हुन्छौँ, बिहेभ गरिरहेको हुन्छौँ। अब जस्तो हजुरसँग म फर्मल हुन्छ कि सुरु फर्स्टमा हामी फर्मल हुन्छौँ, अनि अब भेट्दै गएँ, बुझ्दै गएँ, एकअर्कासँग कनेक्सन हुँदै गए पछाडि हामी त्यही अनुसारले अलिकति फ्रेन्डली हुँदै जान्छौँ, ओपन अप हुँदै जान्छौँ, अनि हाम्रो चाहिँ डिफ्रेन्ट साइड देख्न मिल्छ होइन, देख्न सकिन्छ।
ठिक छ, ठिक छ, होइन, हुन्छ यस्तो।
अनि त्यही भएर मलाई चाहिँ कमेन्टमा त्यस्तो भन्नुहुन्छ होइन, म चाहिँ डिफ्रेन्ट छु, क्यामरामा अलिकति डिफ्रेन्ट छु भने म फ्यामिलीहरूमा बस्दा मेरो साथीभाइहरूसँग कुरा गर्दाखेरिमा चाहिँ म डिफ्रेन्ट छु।
हुनु पनि पर्छ त्यो त होइन। यति हो कि मेन कुरा, the crucial point is disrespect गर्नु भयो नि, त्यही त हो नि होइन।
हो।
मुनाले कहिले फेस गरेको छ डिसरेस्पेक्ट फ्रम फ्यान्स?
थ्याङ्कफुली त्यस्तो चाहिँ छैन, तर कहिलेकाहीँ कमेन्टहरूमा चाहिँ अब त्यसलाई चाहिँ अलिकति हेटफुल कमेन्टहरू पनि आउँछ।
त्यो त हेटर्स नै हो।
त्यो त हेटर्स नै हो होइन। त्यस्तो हुँदाखेरिमा चाहिँ अलिकति नराम्रो चाहिँ लाग्छ, तर मैले एज अ पर्सनमा भेटेको चाहिँ अहिलेसम्म त्यस्तो खालको कोही पनि हुनुहुन्न। अनि मलाई फेरि अनि अलिकति बोल्न अक्वर्ड लागिरहेछ भने म थाहा पाइहाल्छु कि मेरो कमेन्ट मेरो भ्युवर्सहरूलाई, उहाँले हेर्नुहुन्छ अनि मैले पनि हेर्छु नि, मैले खुसी गरेर हाँसिदिन्छु कि म आफै फर्स्टमा नै आफैले अप्रोच गरिदिन्छु कि, किनकि उहाँहरूलाई अक्वर्ड फिल हुँदो रहेछ कि अप्रोच गर्नको लागि।
ओके ओके,
त्यही भएर म चाहिँ सकेसम्म उहाँहरूलाई पनि कम्फर्टेबल चाहिँ फिल गराउने कोसिस चाहिँ गर्छु। अनि त्यो हेटर्सहरूलाई त म केही गर्न सक्दिनँ, सिधै ब्लक मात्रै गर्न सक्छु, म त ब्लकै गरिदिन्छु।
नाइस।
ठुलो सुरमा हाँस्यो भने कानमै सुन्ने रहेछ, आवाजै ननिकाली हाँस्नु पऱ्यो।
मैले होइन, पछाडि गएर हाँस्दा हुन्छ यस्तरी होइन। अनि जस्तो I think आफ्नो दाँतको कुरा त धेरै ठाउँमा भनिसकेको छ होइन, तर एउटा कन्टेक्स्ट आएको थियो क्या मलाई चाहिँ, मेरो एकजना भनौँ न फलोवरले कुरा कुरामा आफ्नो कुरा पनि निस्किएको थियो त्यो विषयमा। अनि त्यो पहिल्यै दाँत थिएन होला, त्यही भएर पछि कुनै ड्रामेटिकल, किन कन्टेन्ट क्रिएटर्सहरूले गर्छ त्यो, I just हुन्छ नि, किनभने मान्छेलाई जस्ट टु इन्गेज होइन।
drama.
I just want to ask you यो कुरा चाहिँ आफ्नै पर्सेप्सन राख्दा फरक फरक हाँसिरहेको छ होइन, यो त मैले सोधेको अरूको भर्जन भन्छ यहाँ
त्यही त, thank you so much हजुरले चाहिँ यो क्वेसन निकाल्नु भयो होइन, किनभने मैले पनि फिल गरेको छु कतिपय साथीभाइहरूले चाहिँ दिमागमा चाहिँ उहाँहरूको चाहिँ त्यो फेक नै थियो भन्ने टाइपको चाहिँ रहेछ होइन।
यहाँ
सो I hope आजको यो पडकास्टबाट चाहिँ यो क्लियर हुन्छ होइन। यस्तो हो, मेरो चाहिँ प्रोपर दाँत नै थियो त्यसमा चाहिँ होइन, बट एकदम सानो खालको दाँत थियो अनि धेरै तितमा चाहिँ ग्याप थियो। सो मलाई चाहिँ त्यो ग्याप चाहिँ मनै पर्थेन पहिलेदेखिबाट होइन।
ओके
अनि सो एनी how मलाई त्यो ग्याप फिलअप चाहिँ गर्नुपर्ने थियो। यो चाहिँ मैले खासमा चाहिँ मुकबाङ सुरु गर्नुभन्दा ठ्याक्क अगाडि गरेर अनि अलिकति प्रेजेन्टेबल होस् भनेर चाहिँ मैले खासमा त्यो मेरो दाँतको ट्रिटमेन्ट गरेको थिएँ कि, अनि त्यसलाई चाहिँ रिसेपिङ गरेर बाहिरबाट क्याप लगाउने रहेछ।
क्याप
सो बेसिकली भाँचिँदाखेरिमा चाहिँ त्यहाँभित्र क्यापभित्र मेरो ओरिजिनल दाँत नै थियो कि, बुझ्नुभयो नि होइन? ओरिजिनल दाँत नै थियो, त्यो भाँचियो, भाँचिँदाखेरिमा क्याप पनि भाँचियो, ओरिजिनल दाँत पनि भाँचियो कि। अनि मान्छेले भन्नुहुन्छ ब्लिडिङ किन भएन, ओरिजिनल भएको भए त ब्लिडिङ हुन्छ नि त भनेर भन्नुहुन्छ। ए बाबा, त्यो चाहिँ भाँचिएको हो, उक्लिएको होइन। मेरो अझै पनि स्टिल यहाँ दाँत छ भाँचिएको।
ओके, होइन, यो मैले प्रश्न किन गरेँ भने यस्तो रुमर्सहरू पनि थियो, प्लस मलाई एउटा पर्सनली एउटा फलोवरले पनि कुनै दिन आयो भने, हुन त अब हामीले ट्राई गरेको लगभग कति 3-4 महिनै भयो होइन, मैले ट्राई गरेको थिएँ नि त। सो आज मिल्यो, सो मैले यो सोधेँ होइन, सो क्लियरिफाई पनि भयो।
हजुर,
विश्वास गर्नेले अहिले विश्वास पनि गरिरहेछ, नगर्नेले कहिले पनि गर्दैन।
I think that यो त मेरो अनलाइनमा मेरो यो लाइफ टाइमभरि नै यो डिबेट रहन्छ, गुरुङ इटिङ च्यानलको त्यो दाँत फेक थियो कि रियल थियो भनेर चाहिँ सधैँ नै हुन्छ होला। मैले जति एक्सप्लेनेसन दिए पनि हाफ अफ the भ्युवर्सहरूलाई चाहिँ त्यो माइन्डमा जहिले पनि रहन्छ कि यो फेक नै थियो दाँत, सम भन्नाले कन्टेन्टको लागि चाहिँ यस्तो गरेको।
कन्टेन्टको
कमेन्ट आएको छ, टन्नै आएको छ, म त्यो कमेन्टलाई केही गर्न सक्दिनँ दाइ।
ओके ओके, मिस्टर गोले फुङसुक, ठिक छ मैले नाम लिएको फुङसुक।
हजुर, गोले साउन्ड्स बेटर दाइ।
अनि फुङसुक पनि टाइम टाइम भनौँ। यस्तो हुँदो रहेछ, पहिला यो PYL भन्ने कतिजना फेमिलियर थिएन क्या, योन्जन लामा होइन, PYL के हो यो, कसैले पायल भनिदिने, कसैले पाइल्स भनिदिने होइन।
पासाङ योन्जन लामा।
त्यो जबसम्म हामीले आफै पुस गर्दैनौँ नि तबसम्म त्यो हुँदैन क्या। जस्तो अब फुङसुक भनेको थिएन, मिस्टर गोले भन्यौँ, मिस्टर गोले नै भयो। फुङसुक भनेको थियो कि फुङसुक पनि हुन्थ्यो कि, you never know होइन।
तर दाइ मैले हजुरलाई त PYLबाटै चिनेको हो नि, त्यो नामबाटै।
हो त्यो त्यही त भन्छ, आफूले चिन्यो तर कतिलाई भन्न गाह्रो भइरहेको थियो के हो यो PYL होइन, त्यस्तो भन्थ्यो। अहिले चाहिँ अलिअलि चिन्छ।
होइन, धेरै चिन्नुहुन्छ नि कहाँ अलिअलि।
सो फुङसुक पनि त्यही हुनसक्छ भन्नु मात्रै खोजेँ मैले, ट्राई गरेँ क्या फुङसुक। म त दामी, मलाई त फुङसुक राम्रो लाग्यो। गोले चाहिँ किनभने म लामा हो, आफू पनि लामा हो, सो हामीलाई त्यो थर थाहा छ, so it's simple for us. Phungsuk चाहिँ मलाई युनिक लाग्यो कि
राम्रो छ है नाम।
फुङसुक।
अफ स्क्रिन चाहिँ फुन्चोक, अन स्क्रिन चाहिँ गोले।
अब मिस्टर फुङसुक भन्दा पनि दामी सुन्छ नि होइन ल, हो कि मुना होइन, मिस्टर फुङसुक।
हो हो हो, एकदमै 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 राम्रो छ नि नाम फुन्सुक।
या मलाई त दामी लाग्यो, अक्वर्ड लागेन मलाई भन्नु।
पहिला चाहिँ लाइक अहिले चाहिँ लाइक thanks to three इडियट्सको मुभी फुन्चोक भन्ने नाम अलिकति पपुलर भयो। तर रिसेन्ट डेजमा चाहिँ मैले पनि एकदम धेरै सुनेको छ। म स्कुलमा पढ्दा चाहिँ म ठ्याक्क पास आउट हुने बेलासम्म नि कसैको नाम फुन्चोक थिएन क्या, बस मेरै नाम फुन्चोक थियो।
है।
अनि स्याड स्टोरी 8 क्लाससम्म पनि रङ लेखिदिन्थ्यो कि एडमिट कार्डमा नाम क्या, फुन्चोक नामगेल लामामा कि नामगेलको स्पेलिङ बिगारिदिने कि फुन्चोकको स्पेलिङ बिगारिदिने गरिदिन्थ्यो क्या।
ए ओके,
नामै बिगारेपछि त आइडेन्टिटी क्राइसिस त हुने भयो नि।
हुने हुन्छ।
फुन्चोक नामगेल लामाबाट मिस्टर गोलेको राख्नुको मेन कारण पनि त्यही हो क्या, फुन्चोक नामगेल लामा सर्च गर्नको लागि त्यति टाइमै छैन क्या। मिस्टर गोले आए हेर्ने, पहिला त झन् त्यो आउँदैन थियो किनकि भ्युज पनि छैन।
हो नि। मैले पनि मेरो च्यानलको यसै रिगार्डिङ बोलेँ है, मेरो च्यानलको नाम गुरुङ इटिङ च्यानल किन राखेको भने अलिकति क्लिक हुन्छ कि दाइ, सजिलो छ नि त नाम गुरुङ इटिङ च्यानल।
ओके,
गुरुङ त हाम्रो नेपालमा भन्नाले नेपाली उस जात नै भयो होइन, अनि गुरुङ इटिङ च्यानल भन्दाखेरिमा चाहिँ अब खाने सो नै हो, अनि इटिङ च्यानल भइहाल्यो, अगाडिपट्टि गुरुङ थपिदियो।
हो हो
सो अलिकति मान्छेहरूलाई चाहिँ सर्च गर्न पनि इजी होस् भनेर चाहिँ हामीले चाहिँ खासमा गुरुङ इटिङ च्यानल चाहिँ राखेको हो कि।
हो, होइन सबै प्रायःले त इजी क्लिक नै होस् भन्ने सोध्छ। ओके, अनि हाम्रो फुङसुक मिस्टर गोले, मलाई चाहिँ फुङसुक मन लाग्यो। मिस्टर गोलेलाई चाहिँ कतिको राम्रो या भनौँ नराम्रो फिल हुन्छ when somebody comment you in a harsh way? राम्रो त डेफिनेटली हुन्न, तर पनि let it go त हुन्छ होला।
हेट कमेन्ट भन्ने कुरै पाएको थिएन क्या पहिला स्टार्टिङ डेजमा, लाइक 99% लाइक रेसियो हुन्थ्यो क्या, जति पनि हेर्थ्यो एकदम कमले हेर्ने, तर आफ्नै अडियन्सले मात्रै हेर्थ्यो क्या। मलाई जे देखाउनु मन छ त्यो बुझ्नेवाला अडियन्सवाला गेन गरेर थियो नि त। हेट कमेन्ट कहिले पनि आएन। रिसेन्ट डेजमा एउटा दुइटा हेट कमेन्टै भन्यो, तर हेट कमेन्टमा पनि लाइक फिडब्याकै लुकेको हुन्छ क्या। त्यस्तो डाइरेक्ट हेट कमेन्ट चित्त दुख्ने फुट्ने गरी चाहिँ पाएको छैन। पायो भने चाहिँ अब भनौँला होइन कस्तो हुन्छ, फिलै भएको छैन नि त। हेट कमेन्ट आयो भने चाहिँ हेरौँला, अहिलेसम्म चाहिँ आइरहेको छैन। मुख बजाएर नखा त्यो के अरे हावा ठाउँ उता ठाउँ चाहिँ बेला बेलामा आउँछ, तर त्यसमा पनि अलिअलि फिडब्याक चाहिँ लुकेको हुन्छ। सो हेट कमेन्टलाई पनि एज अ त्यसमा हेट कमेन्टमा फिडब्याक लुकाएको छ भने त्यसलाई अलिकति फिडब्याकको रूपमा लिने। ओहो मन नै दुख्ने गरी हेट कमेन्ट चाहिँ पाइरहेको छैन धन्न, नपाओस् पनि कन्स्ट्रक्टिभ फिडब्याक पाउँछ भनौँ न, त्यो चाहिँ खुसी लाग्छ।
पाएको छैन, नपाओस् पनि कन्स्ट्रक्टिभ कमेन्ट छ भने लिने। त do you remember हुन्छ नि आफ्नो पहिलो फलोवरलाई भेटेको प्रत्यक्ष रूपमा हुन्छ नि, I'm a big fan, किनभने आफ्नो त यो पहिलो पडकास्ट हो।
हो, मजा आएको थियो।
So let me ask you this.
हिँडिरहेको थिएँ म त्यहाँ रत्न पार्क एरियातिरमा, ठ्याक्क उता जानुपर्ने थियो क्या, यो गार्डन छ नि बोटानिकल गार्डन भएको ठाउँतिर, त्यतातिर जानको लागि त्यहाँ साझा बस पाउँछ कि, चट्ट पाराले हिँडिरहेको थियो। ठ्याक्क रुङमाङ दाईको भिडियो चाहिँ बुम भएको थियो क्या, अल अफ अ सडन 100K गएको थियो क्या पहिल्यै, start first मन्थमा नै गएको थियो।
A okay,
त्यो बेला चाहिँ ओहो गोले भनेर भनेको थिएँ क्या होइन, त्यो बेला फुन्चोक थियो नाम, ओहो फुन्चोक भनेको थियो। अनि त्यो फर्स्ट मजा थियो फोटो खिचाइदिएर, अब सोच्नु न कम मजा आयो होला स्टिल क्या होइन, के दुःख लागिरहेको छ अरे होइन। आजको दिनमा नि एउटाले हो हेलो भनेर फोटो खिच्यो, नाइस भिडियो भन्यो भने त मजा आउँछ। त्यो फर्स्ट चाहिँ याद छ, लास्ट पनि याद छ। लास्ट टाइम चाहिँ एउटा अग्नि ग्रुपमा जाँदाखेरि लाइक 40+ हुनुहुन्थ्यो।
okay,
अब त्यो अडियन्सलाई टार्गेट गरेर त बनाएको होइन नि त, स्पेसली उहाँको एज ग्रुपले नै हेर्दाखेरि चाहिँ ओहो ल है कन्टेन्ट चाहिँ राम्रै बनाइएछ धन्न भनेर मजाले फोटो मजा आयो।
आउनु भएको है। ओके, अलिकति देशको बारेमा थोरै कुराकानी गरौँ। म हाम्रो मुनाबाटै सुरु गर्छु होइन, होइन पुरै डेप्थमा दिनुपर्छ नि छैन। अहिलेको सिनेरियो के हेर्दाखेरि how do you see हाम्रो देश, हाम्रो कन्ट्री कुन वेमा गइराखेको छ आफूले हेर्दाखेरि? Is it going into a right track, राम्रो ट्र्याकमा छ कि अझै यस्तै धर्म धर्म टाइपकै छ?
अब डेभलपमेन्टको साइडबाट हेर्ने हो भने चाहिँ डेभलपिङ कन्ट्री नै हो हाम्रो चाहिँ होइन, भइरहेछ कामहरू भइरहेछ। तर अब पोलिटिकल साइडबाट हेर्ने हो भने चाहिँ अलिकति गाह्रै छ। अलिकति जुन चाहिँ यो एकदम धेरै पोलिटिक्सहरू हुन्छ नि, यसमा चाहिँ धेरै कन्ट्रोभर्सीहरू जुन पनि आइरहेको हुन्छ नि त, यसले यसलाई यो भने, यसले यसलाई यो भने, त्यो एक प्रकारको तिमीले अब त्यो पोलिटिक्स भन्ने बित्तिकै तिमीले चाहिँ भन्न पाउँछौ अगाडिको मान्छेले के भन्यो भनेर तिमीले उत्तर गर्न पाउँछौ होइन, उसले यो यस्तो यो हो भनेर आफ्नो ओपिनियन्सहरू दिन पाउँछौ।
डेफिनेटली.
तर यहाँ चाहिँ कस्तो हुन्छ भने एक अर्कालाई नै गाली गलोज के एकदमै त्यो ओपन वेमा, त्यो त एकदम राइभल बनाउने होइन नि त। त्यो पोलिटिक्स हुने बित्तिकै अगाडिपट्टि तिम्रो अगेन्स्टमा बसेको मान्छे तिम्रो राइभलै हुनुपर्छ, तिम्रो दुश्मनै हो भन्ने छैन नि। मैले चाहिँ धेरै जसोको देखेको छु कि they think उहाँलाई चाहिँ यो त मेरो दुश्मनै हो भन्ने तरिकाले ट्रिट गर्नुहुन्छ क्या, अनि त्यो चाहिँ अलिकति चेन्ज गर्नुपर्छ त्यो पर्सेप्सन चाहिँ।
सो डेभलपमेन्टको हिसाबमा काम ढिलो चाँडो भयो भने भइ नै रहेछ, तर हाम्रो जतिजना पोलिटिकल लिडर्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ आफै आफै इन्टरनल झगडाले नै देशलाई घाटा पुऱ्याइरहेको छ, यसरी बुझौँ।
हजुर, घाटा भइरहेछ कतिपय कुराहरूमा। हजुर,
सो यो ह्याप्पी भनौँ न, अहिले नयाँ नयाँ लिडर्सहरू आइराख्नु भएको छ, बालेन सर, हर्क सर हुनुहुन्छ होइन, रवि लामिछाने सर हुनुहुन्छ।
हो,
You happy with the new leaders?
हजुर, एकदम ह्याप्पी नै छु म त, किनभने त्यो चेन्जेस भइराख्नुपर्छ कि है, किनभने नयाँ पुस्ता आउँदाखेरिमा नयाँ सोच लिएर आउँछ नि त उनीहरूले है।
Definitely.
सो अलिकति जुन ट्रेडिसनल वेमा भइरहेको काम अलिकति त्यसलाई डिफ्रेन्ट वेमा, अलिकति स्मार्ट वेमा उहाँहरूले सोच्न सक्नुहुन्छ अथवा गर्न पनि सक्नुहुन्छ होइन। अलिकति उहाँहरूको पर्सेप्सन अलिकति डिफ्रेन्ट हुन्छ कि उहाँहरूको सोचाइ डिफ्रेन्ट हुन्छ। सो मलाई चाहिँ राम्रै लागिरहेछ जति पनि यो नयाँ नयाँ लिडर्सहरू आइरहनु भएको छ, गर्नुहुन्छ उहाँ। यदि दुई चारजना पनि राम्रो राम्रो लिडर्सहरू नेपालमा भयो भने चाहिँ डेफिनेटली राम्रै हुन्छ होला।
राम्रो हुन्छ होइन, सबैजना होप्स चाहिँ त्यही हो, यङ लिडर्सहरूबाट छ।
त्यही मेन प्रब्लम भनेको चाहिँ
यहाँ
एक आपसमा झगडा गरेर नै देशलाई चाहिँ अलिकति घाटामा पुऱ्याउने, बेफाइदा गराउने जस्तो भइरहेछ कि आफ्नो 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 दुनो सोझाउने टाइप्स भनौँ न।
तछाड मछाड भइरहेछ हो नि होइन। अब मैले त प्रायः जसो जतिजना मैले गेस्टहरू आउनुहुन्छ, स्पेसली यङ्स्टर्सहरू, मैले चाहिँ उहाँहरूलाई यो कुराहरू किन सोध्छु भने सबैजनालाई पुरै पोलिटिक्स आउनुपर्छ नि छैन, हामीलाई पनि त्यस्तो थाहा छैन, बट एटलिस्ट देश कुन बाटो जाँदैछ त्यो त थाहा हुनु पऱ्यो नि, त्यो त थाहा हुनु पऱ्यो होइन।
त्यो अलिकति हुनुपर्छ, थाहा हुनुपर्छ। हजुर,
एटलिस्ट तपाईँलाई थाहा रहेछ यङ लिडर्सहरूको बारेमा, पुरानो लिडर्सहरूमा पनि थाहा रहेछ, पुरानो लिडर्सहरू आफू आफै झगडा गर्ने होइन, देशलाई पनि घाटा हो यो।
यस्तो यस्तो भयो कि अहिले चाहिँ देशलाई बनाउँछु भन्दाखेरि पनि आफूलाई बनाउँछु भन्ने जस्तो तछाड मछाड छ कि जतासुकै जाओस् मतलब भएन, आफ्नो चाहिँ राम्रो हुनु पर्यो, आफ्नो पार्टीको राम्रो हुनु पर्यो जस्तो कि।
राइट,
तपाईँहरू त यस्तो एउटा लिडर भएर अगाडि आइसके पछाडि त यो आफ्नो यो होल नेपाललाई नै प्रतिनिधित्व गर्ने हो नि त, होइन? त्यो गर्ने हो, एकदम धेरै रेस्पोन्सिबिलिटी छ नि त। त्यो अलिकति सेल्फ लेस भएर गर्ने हो नि त काम त। अहिले चाहिँ एकदम बढी सेल्फिस हुनुभयो कि, आफ्नै बारेमा सोच्ने क्या पहिला।
Well said. यति यति आएपछि मलाई होइन, ठिक छ, होइन, यति आयो भनेपछि हामीले के बुझ्यो भने मुनालाई एटलिस्ट देश कुन बाटोमा छ, लिडर्सहरूले कस्तो खेल खेलिरहेछ, एटलिस्ट थाहा रहेछ नि त।
मलाई धेरै बोल्न
सो आफूलाई कतिजनालाई भन्न आउँदैन त्यो बेग्लै पार्ट, तर बुझि त रहेछ नि त।
हजुर, भन्न डेफिनेटली आउँदैन, तर त्यो अनुसारले भन्न आइएन, तर बुझ्न चाहिँ बुझिएछ।
So we need young leaders, त्यसरी बुझौँ होइन।
यङ लिडर पक्कै चाहिन्छ।
Okay, Mister Gole Phungsuk, what you say? अहिले हाम्रो कन्ट्री राइट ट्र्याकमा छ कि छैन?
राइट ट्र्याकमै छ जस्तो लाग्छ क्या, होइन? लाइक पोलिटिकल लिडर्स उहाँहरू चाहिँ राइट ट्र्याकमा छैन, तर हामी अलिकति युथ्सहरू हल्का एजुकेटेड भएको छ नि त, फ्रिडम अफ स्पिचको बारेमा कुरा गरिरहेछ, होइन? लाइक ब्याक 10, 15, 20 वर्ष अगाडि त आवाज उठाउँदैन थियो नि त, अहिले आवाज उठाइरहेछ। त्यो भएर चाहिँ आश चाहिँ लागिरहेछ। लाइक यङ लिडर्सहरू पनि आइरहेछ, आशा लागिरहेछ। हाम्रो पुरानो लिडर्सहरूमा चाहिँ आशै मरायो क्या। हामीले लाइक प्राइम मिनिस्टरको अगाडि पनि कुरा गर्दाखेरि honourable prime minister, respected prime minister भन्छ नि त। लकिली एउटा इभेन्टमा चाहिँ म जान पाइएको थिएँ क्या, प्राइम मिनिस्टर सरसँगै भेट्न पाएको थिएँ, होइन? ऱ्यान्डमली होइन चाहिँ अलिकति डिस्टेन्सबाटै देख्न पाएको थिएँ क्या। अम्मा, म नेपालको सबैभन्दा स्ट्रङ्गेस्ट पर्सन हो नि त।
हो नि।
आउनु पऱ्यो नि त, रेस्पेक्ट आउनु पऱ्यो नि त, म त यङ छु नि त अझ, होइन? आउनु पऱ्यो नि त। लाइक भन्न पाएँ कि पाएन नि थाहा छैन, बट एउटा कमेडियनसँग भेट्यावाला फिल आयो क्या। मै डिसपोइन्ट भएको क्या, even I was disappointed on myself क्या।
त्यो अरा थिएन।
थिएन, हुनु पऱ्यो नि त, लाइक होइन, प्राइम मिनिस्टर हो नि त, गयो होइन।
को को हुनुहुन्थ्यो prime minister, if you
म जेल पनि जान सक्छु because अहिलेको के के हुन्छ, के के हुन्छ, होइन?
अहिले त्यस्तो छैन। त्यस्तो अहिलेसम्म बिल पारित पनि भएको
जोक्स पार्ट, होइन? लाइक हाम्रो केपी शर्मा ओली ज्यू नै हुनुहुन्थ्यो, होइन?
ए ओके।
अनि गएँ, अनि त्यो चाहिँ कस्तो थियो भन्दाखेरि नेपालमा सुट भएको रहेछ क्या, विदेशको सब भ्लगरहरू लिएर आएर अनि माउन्ट एभरेस्टको बेस क्याम्पमा चाहिँ एउटा च्यालेन्ज भिडियो जस्तो कि रोडिजवाला टाइपको, तर हाई लेभल रोडिजवाला टाइपको क्या, नेटफ्लिक्सले खिचेको कि कसले खिचेको थियो जस मैले बिर्सेँ, होइन? अनि त्यसमा चाहिँ स्टार्टिङमा चाहिँ Lukla Airport is very dangerous यताउतिवाला, अब त्यस्तो पाराले देखाइरहेको थियो क्या। अनि राम्रो भिडियो थियो। अनि उहाँ आउनुभयो, बोल्नुभयो, के बोलिरहेछ, कन्टेक्स्ट पनि गएको छैन, हँसाउनु खोज्नु भइरहेछ, औरा हुनु पऱ्यो नि त, होइन? अनि लुक्ला is actually खतरै थियो, त्यहाँनिर एक्सिडेन्ट भइरहेछ नि त, यो त्यस्तो हुँदैन, it's totally safe, म धेरैचोटि गएर आइसकेँ, हाम्रो पाइलटहरू एकदम खतरा पाइलटहरू हो, कति डिग्रीमा घुमाउनु पर्छ त्यो चुच्चोलाई सबै थाहा छ भनेर भन्नुभयो। ठ्याक्क त्यसको 3 कि 4 दिनपछि चाहिँ
एक्सिडेन्ट।
क्र्यास भयो।
क्र्यास भएको थियो क्या, होइन? अनि I was so disappointed नि, होइन? पोलिटिकल लिडर्सहरूमा चाहिँ आशै छैन, तर यङ न्यू लिडरहरूलाई पनि फुल्ली विश्वास छ भन्ने चाहिँ छैन है। पुरानो ओल्ड मान्छेहरूसँग एक्सपिरियन्स छ नि त, politics is all about experience पनि लाग्छ। पुरानो लिडर्स पनि चाहिन्छ, पुरानो लिडर्सले चाहिँ हेल्प गर्ने, यङले चाहिँ लिड गरोस् जस्तो लाग्छ क्या।
त्यो
एकदम।
त्यो भयो भने चाहिँ मजा आउँछ।
पनि राइट हो।
पुरानो मान्छेको चाहिँ एक्सपिरियन्स भयो, ब्याकमा सपोर्ट दिन बस्ने, सब थाहा हुन्छ नि त उहाँहरूलाई, होइन? यङ त तातिएको छ, कसैले केही गरेन म गर्छु भनेर जोस मात्र त हो नि त, छैन नि त एक्सपिरियन्स त। जे सपोर्ट गरिदियोस्, त्यो भयो भने चाहिँ देश राम्रो हुन्छ कि, म विदेश जानु पर्दैन कि।
कुर्सी चाहिँ त्याग गर्ने चाहिँ एउटा सक्नु पर्यो।
कुर्सीमा पावर हुँदैन रहेछ भन्ने कुरा नि बिस्तारै बुझिरहेछ क्या त्यो चाहिँ, होइन? अब रवि लामिछाने सर कुर्सीमा पुग्नु भयो नि त, बट
तर त्यो त सर्टेन अथोरिटी त दिन्छ नि त त्यसले त।
दिन्छ। अनि
तर त्यहाँदेखि तिमी त्यहाँ पुग्यौ भने त झन् तिमीले कति राम्रो कामहरू गर्न सक्ला।
एकजना पुगेर केही हुँदैन रहेछ चाहिँ लाग्यो क्या। एकजनाले चाहिँ लाइक सपोर्ट चाहिँ गर्न मिल्छ, होइन, आवाज उठाउँला, तर एकजना पुगेर चाहिँ केही हुनेवाला छैन। हुनु चाहिँ हुन्छ, स्टार्टिङ चाहिँ हुन्छ।
होइन, पावर हुन्छ, तर त्यसलाई मिसयुज गर्ने कि युज गर्ने भन्ने कुरा हो, या।
युज गर्ने लास्ट गाह्रो हुँदो रहेछ नि त। हामीले देख्यौँ नि त, बालेन सरलाई कस्तो गाह्रो बनाइदिएको थियो त, होइन? अहिले खतरा गर्नु त गर्नुभयो, न्यु रोड गएको क्या बवाल बनाइदिएछ नि, जानुभएको छ, मजाको भएको भने।
त्यो गर्छु भनेर अगाडि बढ्ने मान्छेहरूलाई पनि गर्ने वातावरण छैन कि, त्यो वातावरण चाहिँ दिनु पर्यो कि, मिलाइदिनु पर्यो कि।
छैन छैन। राइट
वाइल्ड टाइम लाग्छ तर त्यो।
हो, त्यसको प्रोसेस यस्तो लामो छ। हाम्रो जुन पार्लिमेन्ट्री सिस्टम छ, it's so different, होइन? मान्छेले अहिले पनि बुझेको छैन। म यो विषयमा डेफिनेटली रिपोर्ट बनाउँदैछु, होइन, अलिक सिम्पल वेमा। अर्को कन्टेक्स्ट चाहिँ के हो भने आफूले भन्यो नि, यङ्स्टरमा एक्सपिरियन्स छैन होला, म त्यो मान्छु। तर हाम्रो जुन सिचुएसन छ नि देशको, त्यो सिचुएसन हेर्दा चाहिँ बरु उहाँहरूलाई 10 वर्ष दिनुभन्दा यङ्स्टर्सलाई 10 वर्ष दिएको राम्रो हो क्या।
त्यो चाहिँ होला, त्यो चाहिँ मान्छु म।
हो।
बरु लड्दै पढ्दै भए पनि केही सिक्छ, तर I think 50% better काम नै गर्छ जस्तो लाग्छ अहिलेको
हजुर।
त्यो
लिडर्सभन्दा।
अब त्यो एक्सपिरियन्स्ड भएर पनि त काम आइरहेको छैन नि त त्यो
केही नगर्नुभन्दा त केही न केही गरे त राम्रै हो।
त्यही त भने मैले।
एक्सपिरियन्स।
आइडियलवाला त्यो सिनारियो चाहिँ सपोज गरेको क्या, हाम्रो ओल्ड लिडर्सहरूले चाहिँ यङ लिडरलाई सपोर्ट गरेको क्या, त्यो गऱ्यो भने चाहिँ बेस्ट हुन्छ त्यो हो।
हुनु चाहिँ त्यही हो, हुनु चाहिँ हुनुपर्ने त्यो। मैले पहिला पनि हाम्रो पूर्व प्रधानमन्त्री झलनाथ खनाल सरसँग कुरा गर्दा म त्याग्न रेडी छु इफ कोही यङ्स्टर्स मेरो ठाउँमा आउँछ भने भन्नु चाहिँ भयो, तर त्यो मुभमेन्ट अहिलेसम्म लागु चाहिँ भएको छैन, लागु होस्।
यति चाहिँ हो कि like our country is going to the right direction, जान्छ होला, होप चाहिँ छ।
ढिलो चाँडो हुनुपर्छ, हुन्छ। हाम्रो यो नेपाललाई अझै फेरि पनि धेरै राम्रो सुन्दर नेपाल बनाउनुपर्छ।
पर्छ नि, डेफिनेटली ब्युटिफुल कन्ट्री छ। I think wrong hand, if I'm technical right wrong, wrong hand leaders means होइन, त्यही त हो।
Wrong leaders
Not just wrong leaders, हामी जनताहरू पनि अलिकति लाइक अब यो हामी पनि अलिकति
बुझ्ने हुनु पऱ्यो कि अब लिडर्सहरूलाई मात्रै पनि दोष दिएर हुँदैन।
देशप्रति त्यस्तो फोकस छौँ जस्तो नि लाग्दैन क्या। We youngster पनि क्या हो, अलिकति सोसियल मिडियामा हल्ला गर्छौँ, यताउति गर्छौँ, तर मनबाट नै चाहिँ माया छ, तर चेन्ज गरौँ भन्ने भए पनि हामी यङ्स्टरमा आएको छ जस्तो चाहिँ लाग्दैन क्या। सेयर गर्न जति सजिलो छैन नि त, केही न केही चाहिँ अब यङ्स्टरहरूले गर्नुपर्छ। मैले पनि गरेको छैन होइन, तर गर्नु चाहिँ पर्छ जस्तो लाग्छ।
बोलेर मात्रै हुँदैन।
इन्डियामा जाँदाखेरि म लास्ट टाइम घुम्न गएको थिएँ क्या, त्यो बेला इन्डियामा पनि इलेक्सनहरू भइरहेको थियो, अनि त्यहाँको इलेक्सनको माहौल र हाम्रो इलेक्सनको माहौलै फरक छ क्या। मलाई मेरो काठमाडौँको मेयर बालेन सर थाहा छ, तर मेरो लोकालिटीको मेयर को मलाई थाहा छैन क्या। त्यस्तो छ नि त यहाँनिरको पोलिटिकल सिचुएसन, मलाई त थाहा छैन। अब कतिजनाले पोडकास्ट हेरिराख्नु भएको छ, ल हजुरको नगरपालिकाको हेडको, उपमेयरको होइन, अरू अरू सदस्य को को छ, त्यति सबै मिलाउनु छ भने तपाईँ खतरा मान्छे हो, तर मिलाउनुहुन्न भने। तर त्यहाँ इन्डियामा जाँदा चाहिँ यो ठाउँमा यो छ, यो ठाउँमा यो छ, सबलाई थाहा भइरहेको थियो क्या। उनीहरूको पोलिटिक्समा इन्ट्रेस्ट हाम्रोभन्दा धेरै पनि थियो क्या। That shows that कि उनीहरूकोमा अलिकति देशमा केही गरौँ भन्ने इन्ट्रेस्ट पनि छ नि त, मलाई थाहा अवेरनेस छ नि त, पोलिटिकली अवेर छैन उनीहरू।
अवेरनेस पनि छ, अवेरनेस छ।
हामी त्यति पोलिटिकली अवेर छ जस्तो लाग्दैन क्या। कन्ट्रोभर्सियल कुरामा चाहिँ लास्ट अगाडि हो, जहिले कन्ट्रोभर्सियल कुरा मात्र अगाडि आइरहेछ। अनि अर्को सिक्ने कुराहरू त आजभोलि रिसेन्ट डेजमा युट्युबमा अलि त्यस्तो एजुकेसनलवाला कन्टेन्ट पनि आउँछ, हामीले त्यो हेरेर पनि कति धेरै कुराहरू सिकिरहेछ। हामी त्यस्तो इन्ट्रेस्टै छैन क्या, मलाई पनि छैन। I guess मेरै सर्कलमा कुरा गर्ने हो भने पनि अहिलेसम्म देशको बारेमा कुरा गरेको छ जस्तो लागेको छैन क्या। गाली गरेको चाहिँ छ, 100 गाली गरेका छौँ हामी 5-6 जना साथी बस्नु अगाडि। जहिले अब एकजना साथी विदेश उड्न अगाडि देशलाई गाली गर्यो जान्छ, लिडर्सलाई गाली गर्यो जान्छ, तर त्यो पोलिटिकली अवेर भएर कुरा गरेको चाहिँ टु this date मलाई थाहा छैन क्या।
होइन, एउटा चाहिँ कुरा के भने अब हामी एक्सनमा आउनुभन्दा पहिला चाहिँ भोइस चाहिँ आउनुपर्छ होइन, जुन हामीले गरिरहेछौँ।
भोइस चाहिँ आउनुपर्छ।
अब बिस्तारै अत्याचारै हुन थाल्यो भने we need to be together, एक्सनमा पनि आउनुपर्छ।
यस पर्छ,
अब त्यो म अहिलेसम्म त्यो सिचुएसन आएको छैन, नआओस् पनि होइन।
नआओस् पनि
त्यो अत्याचार नै होइन्जेलसम्म चाहिँ हामी किन बस्ने?
तर होइन, त्यही त भोइस त उठाइरहेको छौँ हामीले, भोइस त उठाइरहेको छ, त्यो काम चाहिँ भइरहेछ।
भोइस उठाइरहेछ आजभोलि, which is a good thing क्या।
यहाँ
हाम्रो युथमा चाहिँ Political awareness चाहिँ एकदमै हुनुपर्छ, त्यो चाहिँ हुनु
Hats off to all the creators.
अहिले हुँदैछ,
जरुरी छ।
अहिले
अलिअलि
अहिले चाहिँ
हुँदैछ,
अहिले हुँदैछ।
हुँदैछ हो, अहिले चाहिँ धेरैजना इन्ट्रेस्टेड हुनुहुन्छ नि त।
What is right, what is wrong, के के हुँदैछ होइन, किनभने यङ कन्टेन्ट क्रिएटर्सहरूले सिम्पल ल्याङ्ग्वेजमा बुझाइदिइरहेछ,
हो।
बुझाइदिइराख्नु भएको छ।
त्यो छ क्या।
पोलिटिक्स लाइक कति धेरै कुरा आउने क्या, उसै कस्तो vague tongue use, vague टर्महरू युज गर्छ, उसै त कन्फ्युजन हुन्छ।
बुझ्दैन।
अनि thanks to the creators होइन, आजको युट्युब कम्युनिटीमा एउटा क्रिएटर्सहरू हुनुहुन्छ, अरू अरू क्रिएटर्सहरू हुनुहुन्छ, उहाँहरूले गर्दा चाहिँ एटलिस्ट देशमा के भइरहेछ समेत चाहिँ मैले मजाले सिम्पल टर्ममा बुझिरहेको छु क्या। Thanks to them.
Thanks.
मैले ब्याक अफ the mind यही कुरा सोचिरहेको थिएँ कि उहाँहरूले यस्तो हेभी हेभी वर्डहरू युज गर्नुहुन्छ अनि भाषण दिनुहुन्छ नि, बुझ्दै बुझ्दैन कि त्यो कुराहरू। त्यही त उसले भने जस्तै होइन, अनि कन्टेन्ट क्रिएटरहरू हुन्छ नि त, एजुकेसनल यस्तो बारेमा दिनुहुन्छ, अनि उहाँहरूले बुझाउँदा चाहिँ ए यस्तो पो भन्नुभएको रहेछ, यस्तो पो रहेछ भनेर हामीले कस्तो सिम्पली बुझ्छौँ के।
होइन, खास सिम्पल नै हुन्छ, तर शब्दहरू यति भारी हुन्छ रुल्स एन्ड रेगुलेसनमा, के हो के हो।
अँ।
I think अहिलेको यङ्स्टर्सहरूलाई गाह्रो नै छ त्यो कुरा, तर अहिले बुझाइरहेको छ यङ कन्टेन्ट क्रिएटर्सहरूले, त्यो चाहिँ राम्रो पक्ष।
हो।
Okay, let's move to another part. YouTube social media भनेपछि केही समय अगाडि डेफिनेटली कन्ट्रोभर्सीहरू यति आयो होइन, म पनि नाम लिँदैन, तपाईँहरू पनि नाम नलिनु होला, बट कन्ट्रोभर्सीहरू आइ नै राखेको छ।
होइन, हरेकको। सो यो I think पडकास्टको यो एन्ड टपिक पनि हुनसक्छ अहिलेको लागि। जस्तो म चाहिँ जहिले पनि के भन्छु भने एकअर्कालाई सपोर्ट गरौँ। तपाईँलाई म चिन्छु होइन, तपाईँ र मेरो चाहिँ नराम्रो भयो अरे, ल भयो, मुना र मेरो नराम्रो भयो, is it necessary मैले आएर पब्लिक प्लेटफर्ममा आएर मुनाले मलाई यस्तो गर्यो, मुनाले उस्तो गर्यो, मुना यस्तो भन्नु जरुरत छ जस्तो लाग्दैन। Is it necessary?
Necessary त छैन होइन, but at the same time म चाहिँ के भन्छु भने पर्सनली सर्ट आउट गरौँ होइन। पर्सनल म्याटरमा अब सर्ट आउट हुन सक्दैन भने इग्नोरै गरिदिउँ कि एकअर्कालाई, let it be भनेर let go गर्न पनि सक्नुपर्ने रहेछ कतिपय ठाउँमा चाहिँ, मुभ अन पनि हुन सक्नुपर्ने रहेछ। त्यो एउटै कुरामा अड्केर बस्यो भने चाहिँ it will lead nowhere भन्छ नि, हो त्यही हो कि। सो त्यो हुनसक्छ कहिलेकाहीँ अति भएपछि कुराहरू निस्किन्छ, त्यस्तो पनि हुनसक्छ। तर म चाहिँ एकअर्कासँग चाहिँ मिलेर बसेर चाहिँ कुराहरू सर्ट आउट गरेको चाहिँ राम्रो भन्छु।
होइन, तपाईँ र म बोल्छौँ, तपाईँ र मेरो झगडा पऱ्यो त ठिक छ त, अब अति नै भयो, ल मिल्न पनि सकेनौँ अरे हामी, ठिक छ, छुटौँ न,
त्यही त इग्नोर गरौँ एकअर्कालाई।
Don't talk to me, it's fine,
ignore, let go.
अनि किन अनि आएर यो हाम्रो सोसियल मिडियामा कन्टेन्ट क्रिएटर्सहरूको यो चाहिँ विक पोइन्ट हो क्या। म भन्छु, मलाई रिस उठेको छ, म भन्छु होइन, एउटा जोस हुन्छ, भन्न मन लाग्छ भने, तर किन स्क्रिनमा आएर भन्ने भने
फेरि यस्तो पनि हुन्छ दाइ, त्यो अलिकति भन्दा जति सजिलो छ त्यो अलिकति कम्प्लिकेटेड नै छ कि, किनभने हामी त यो कुरा बुझ्छौँ होइन, as a content creator let go, यो कुरामा जति विषय तन्कियो झन् त्यति तन्किने हो भनेर हामी बुझ्छौँ त्यो कुरा चाहिँ, तर भ्युवर्सहरू बुझ्नुहुन्न कि कतिपय कुराहरूमा चाहिँ।
त्यो त आफ्नो हातमा भर पर्ने हो।
त्यो कन्सटेन्ट एउटा भ्युवर्सहरूले पनि कन्सटेन्ट एउटा प्रेसरमा पारिदिनुहुन्छ कि, अब बुझ्नेले बुझ्नुहुन्छ, चुप लाएर बस्छन् होइन। अब अलिकति त्यो अलिकति मेच्योर छैन भने चाहिँ त्यो ब्रस्ट आउट हुन्छ कि, अनि यसले नै कन्ट्रोभर्सीलाई निकाल्ने हो क्या।
सेटारिकल हुनु पनि सकिन्छ नि, मलाई रिस उठेको छ, मलाई मुनासँगै रिस उठेको
त्यही त भने अलिकति मेच्योरिटी छैन भने निस्किन्छ। तपाईँ मेच्योर हुनुहुन्छ भने त्यसलाई कसरी ह्यान्डल गर्न सकिन्छ भनेर बुझ्नुहुन्छ नि त, हुनुहुन्न भने चाहिँ निस्किन्छ अनि कन्ट्रोभर्सी हुन्छ।
ठिक छ, त्यो पार्टलाई पनि हामीले कोही बेला माफ गर्नुपर्छ मेच्योरिटी नहुँदाखेरि। बट यो त अब अवेरनेस त आइसक्यो नि त यत्रो सोसियल मिडिया प्लेटफर्मबाट, अब यस्तो यस्तो कन्ट्रोभर्सीबाट पनि हामीले सिक्नुपर्छ है भन्ने त अब आभास भइसक्यो होला धेरैलाई।
कन्ट्रोभर्सिजले चाहिँ लाइक मैले हेर्दाखेरि चाहिँ होइन, दुवैलाई नराम्रै गर्छ क्या होइन।
हो
अनि खोइ ठ्याक्क म बिग्रिन पनि सक्छ होइन। If you have a problem with me you can contact me, and if you don't have my number then कसरी प्रब्लम हुन्छ त मसँग भन्ने कुरा हुन्छ नि त। एउटा ठ्याक्क एउटा क्लिप याद आयो क्या, टिकटकमा हेरेको थियो, खतरा थियो त्यो होइन। अब तपाईँ र मेरो प्रब्लम छ नि, कल गर्ने, सर्ट आउट गर्ने होइन, तर तपाईँले मेरो फोन नम्बरै छैन भने तपाईँ र मेरो प्रब्लम कसरी हुन्छ क्या? यति कन्ट्याक्ट नम्बरै सेयर नभए मान्छेसँग नि कसरी प्रब्लम हुन्छ भन्ने कुरा हो। सर्ट आउट गर्नुपर्छ, त्यो भयो भने चाहिँ राम्रो हुन्छ। अब युट्युब खोल्यो भने चाहिँ होइन, सबै भ्युवर सेन्ट्रिक भएर चाहिँ भिडियोजहरू बनाइरहेछ यो नेपालको केसमा चाहिँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अपकमिङ क्रिएटरहरूले चाहिँ आफ्नो एक्सपिरियन्स, आफूलाई के देखाउनु मन छ त्यो देखाउने क्रिएटरहरूसम्म पनि आओस्। त्यो भयो भने चाहिँ भ्युवर्स हुन्छ, भ्युवर्स इम्पोर्टेन्ट छ, बट आफूलाई के बनाउनु मन छ त्यो प्रेजेन्ट गर्न थालौँ, भ्युवर्स त आफै आइहाल्छ नि। तपाईँलाई मन पराउन थाल्यो भने तपाईँको भिडियोज हेर्दै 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 जान्छ, मन पराएन भने तपाईँको भ्यू छोड्दै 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 जान्छ। त्यस्तो चाहिँ लाग्छ। भ्युवर सेन्ट्रिक भन्दा पनि आफूलाई चाहिँ के देखाउनु मन छ त्यो वाला टाइपको कन्टेन्टहरू गर्दै गयो, त्यही अनुसारको भ्युवर्सलाई एउटा अडियन्सको टर्मले रिप्लेस गर्दै भने आफ्नो अडियन्स बिल्डअप गर्दै जाउँ, आफ्नो अडियन्सले चाहिँ बुझ्न थाल्छ who is wrong who is right भन्ने कुरा। त्यस्तो लाग्छ।
मेन चाहिँ कस्तो भने आफूले भने जस्तै कन्ट्रोभर्सीले दुवै पक्षलाई नराम्रो
दुवै पक्षलाई नराम्रो गर्छ,
डेफिनेटली गर्छ। हामी पनि त्यही भन्न चाहन्छ, जस्तो मुनाले पनि भन्यो होइन, इमेच्योरको कुरा आउँछ, ठिक छ, इमेच्योर हुन्छ मान्छेहरू।
होइन, म त अब त्यहाँ परेको पनि छु नि त,
आफू पनि एक दुईवटा आएको
म होइन, दुईवटा आएको छ मेरो लाइफ टाइमभरि
एक दुईवटा आएको छ।
अब यत्रो काम गरेँ होइन, त्यो आउट अफ नोवेयर त्यत्तिकै आइरहेछ कि। अब थियो होला प्रब्लम्सहरू, उसको पार्टीबाट पनि हुन्छ, मेरो पार्टी मबाट पनि हुन्छ होइन, चित्त नबुझ्ने कुराहरू हुन्छ होइन, तर त्यो let go ignore पनि गर्न सक्नुपर्ने रहेछ कि। तिमीले अब आफ्नो तरिकाले राम्रो गर्दै जाऊ होइन, एक न एक दिन त कस्तो तिम्रो त्यो हार्डवर्कको फल नमिल्ला र होइन। अब आफूले गरिरहेछ भइरहेछैन भनेर त्यो फ्रस्ट्रेसन त अर्को मान्छेलाई निकाल्ने होइन नि त।
Right right.
अनि कोही कोही बेला त्यस्तो जस्तो
तर एज कन्ट्रोभर्सी अब आयो भन्दैमा अब कस्तो मेन्टल ट्रमा नै हुन्छ कि कन्ट्रोभर्सीले चाहिँ। म त त्यो भोग्या नै छु कि मलाई चाहिँ नि निन्द्रा नलाग्ने एकदमै प्रब्लम छ होइन।
बुझ्छु
त्यो कन्ट्रोभर्सी भइसके पछाडि त म झन् अहिले सुत्नै सक्दिनँ, मेरो यस्तो स्लिप साइकलहरू यति बिग्रिरहेछ होइन। मैले चाहिँ अब फेरि डक्टरलाई पनि यो कुरा चाहिँ गएर नै राम्रोसँग प्रोफेसनल हेल्प नै लिन ट्राई गरिरहेको छु, गइरहेको छु।
के कुराले ब्रस्ट हुन्छ, जस्तो अब आफू त्यो फेजमा गयो नि त, जस्ट वाना आस्क you, अब हामीलाई त त्यस्तो परेको छ, नपरोस् पनि होइन, परेको छैन हामी नपरोस् पनि होइन, टचवुड होइन,
होइन, नपरेकै राम्रो। टचवुड खै त वुड।
तर तर रिस त मलाई धेरैसँग पनि उठ्छ, तर मैले चाहिँ जहिले सेटारिकल वेमा पोस्ट गरिदिन्छ अनि आफूलाई शान्त गर्छ क्या, अलिकति व्यङ्ग्यात्मक रूपमा पनि प्रस्तुत हुनुपर्छ। अनि आफ्नो केसमा चाहिँ आफ्नो एक्सपिरियन्स पनि चाहन्छु, when you went into that situation, darker side भनौँ न, त्यतिखेर भन्न मन लाग्दो रहेछ, सबैको अगाडि भन्न मन लाग्दो रहेछ?
भन्न मन लाग्छ, कतिपय पोइन्टहरू हुन्छ जुन चाहिँ हामीले फिल्टर आउट गरिन्छ कि, जस्तो अब अर्को पार्टीबाट पनि एक्सप्लेनेसन भिडियो आउँछ, अर्कोबाट पनि आउँछ आउँछ होइन, त्यो त भइरहेको छ कि। अनि त्यसमा पनि कस्तो खालको तरिकाले एक्सप्लेनेसन दिने अथवा कुन राख्न हुन्छ हुँदैन त्यो पनि बुझ्नुपर्ने हुन्छ कि। मलाई थाहा छ मैले भन्ने कुरा धेरै छ है, मलाई भन्नुपर्ने धेरै कुरा छ, तर म चुप लाएर बस्छु त्यो कुरामा चाहिँ। मैले चाहिँ आफूलाई अलिकति कन्ट्रोल गर्छु, त्यो कुराहरू भन्दिनँ, सो that अगाडिको पार्टीलाई पनि प्रब्लम नहोस्, उसलाई चाहिँ अलिकति क्यारेक्टर एसासिनेटहरू त्यस्तो नहोस् होइन, मान्छेहरूबाट अनेक थरी कुराहरू नआओस्, अलिकति जे होस् अलिकति न्युट्रल वेमा चाहिँ लान चाहिँ ट्राई, आफ्नो कुरा पनि राख्छु र plus at the same time अलिकति काम पनि हुने तरिकाले चाहिँ लैजान मन लाग्छ मलाई चाहिँ है।
तर हुँदैन, तर हुँदैन नि त, हुँदैन।
त होइन, तर हुन त हुँदैन, अब त्यही भएर चाहिँ म नपरोस् नै भन्छु कि।
अब यस्तो कुनै आयो भने तपाईँ बोल्नुहुन्न?
म त बोल्दिनँ दाइ, अब चाहिँ म बोल्दिनँ, तर
नाइस, गुड गुड गुड।
तर
कन्ट्रोभर्सीमा परिसके पछाडि चाहिँ सिक्ने मौका पनि धेरै पाइन्छ।
मैले त्यही त भनेको छु, लडेर हिजो पनि मैले लडेर होइन, अब सिकेर चाहिँ अगाडि बढ्नुपर्छ क्या हामी।
त्यसबाट चाहिँ अलिकति केही पोजिटिभनेस पनि निकाल्न सकिन्छ।
नाइस,
या सो आफू त कहिले पनि गएको छैन, नजाओस् पनि ब्रो, होइन होइन, बट आफूलाई रिस त उठ्यो होला नि रियल लाइफमा कसैसँग त, रिस त उठ्छ नि त,
नजाओस् पनि। अहिलेसम्म कुनै क्रिएटरसँग चाहिँ रिस उठेको छैन।
क्रिएटर होइन कोही कोही त हुन्छ नि त लाइफमा होइन, उसलाई चाहिँ उसँग चाहिँ कसरी ह्यान्डल गर्यो आफूले त्यो पोइन्टमा?
उठिहाल्छ नि, उठ्छ, जिस्किने हो, सटायर हुने हो होइन।
स्विटली भन्यो होला।
अनि तपाईँले भन्नुभयो है, यसो सोच्दाखेरि छैन रहेछ, साथी छ त्यही हो, रिसाए पनि त्यहीसँग जिस्किने हो, अरू मान्छेसँग त त्यस्तो रिसै उठ्दैन क्या, उठाएर पनि छैन।
यदि नेगेटिभ भाइब छ भने बरु टाढा बस्ने। या
अँ, त्यो चाहिँ हो। कस्तो छ भन्दाखेरि लाइक आफ्नो फ्रेन्ड सर्कल चाहिँ मैले कसरी बनाइरहेको छु भन्दाखेरि, ल है गर्नुपर्छ है, यस्तो गर्नुपर्छ है, कोहीसँग हुन्छ नि त अलिकति सेम एनर्जी सेम मोटिभ भएको मान्छेहरूसँगै आफू फ्रेन्ड सर्कल बनाइरहेको छु क्या। त्यो भए भएर हाम्रो अलिकति सोच पनि एउटै एउटै टाइपको हुन्छ, कुरा पनि मिल्छ। अनि कुरा नमिल्ने मान्छे छ भने कोही मान्छे मलाई हेरेरै मन पर्दैन भने ल पुग्यो क्या, छोडिदियो
Cut off.
बस बस,
बास।
Choose your friend circle wisely भन्छ नि।
nice, wisely, yeah,
वाइजली। अँ
म चाहिँ आजकल त्यही नै गर्छु कि बरु थोरै होस् त्यही नै काफी छ, धेरै बनाएर अनावश्यक ड्रामा अथवा अनावश्यक कन्ट्रोभर्सीमा चाहिँ फस्नु चाहिँ छैन।
nice, well said. त्यही नि त,
यस्तो कहिले काहीँ के हुन्छ भन्दाखेरि कसैको औरै मन पर्दैन, त्यो मान्छेले राइट कुरै बोले पनि मलाई मन पर्दैन, हुन्छ त्यस्तो भएको नि छ।
हो, हुन्छ हुन्छ हुन्छ,
ए यो मान्छेसँग बस्यो भने चाहिँ नराम्रो हुँदो रहेछ, ल ठिक छ भने साइड लाग्न पायो नि त, पायो नि त होइन, चुप्पो लाएर साइड लाग्ने बेस्ट नै त्यही हो।
त्यही नै बेस्ट, त्यही नै बेस्ट हो क्या।
अनि चुप्पो लाएर पहिल्यैदेखि अँ ए यो मान्छेसँग हुँदैन रहेछ भने साइड लाग्ने, हुने मान्छेसँग चाहिँ यसरी आउने बोल्ने,
हो, फल्ना फल्ना यस्तो, फल्ना फल्ना उस्तो भन्ने काम पनि छैन, क्ल्यारिफिकेसन दिनु पनि पर्दैन जस्तो लाग्छ।
अँ दिनु पनि पर्दैन।
If you are angry, बरु के हुन्छ, जिम गरेर हुन्छ कि फुटबल खेलेर हुन्छ कि खाना पकाएर हुन्छ कि रिस पोख्ने कि आफूलाई कुल डाउन गर्ने होइन, त्यही हो नि त।
अँ त्यो चाहिँ हो, बेस्ट वे नै त्यही हो।
सो त्यही हो, ओभरअल I think आजको पडकास्ट ठिकठाकै भयो जस्तो लाग्छ। I don't know है वाट्स एक्सपिरियन्स के छ। ओके, कोबाट जाउँ?
दिदीबाटै जानु पऱ्यो।
मिस्टर गोले, मिस्टर गोले।
यो फर्स्ट, या फर्स्ट फुङसुक,
अँ मलाई त रमाइलो भयो, thanks to you, comfortable, thanks to her फर्स्टमा त, and thanks to you for making me comfortable क्या।
thanks to yeah.
लाइक आउँदा भने नि माइकसँग बोल्ने पोइन्टसम्म पनि was kind of nervous. I know दुई तिनवटा कुरा बिगारेको छु अहिले फिल भइसक्यो होइन, अर्को पालि चाहिँ त्यस्तो नहोस्, एउटा एक्सपिरियन्स हुन्छ भन्ने कुरामा हो। मेरो मोटिभ चाहिँ के छ भन्दाखेरि first learn and then earn भन्छ क्या। अहिलेको अब 25, 26, 27सम्म चाहिँ सिक्ने हो। आज नयाँ कुरा सिक्यो, ओहो, पोडकास्टमा जाँदा यसरी बोल्नुपर्ने रहेछ भन्ने कुरा सिक्यो, कन्ट्रोभर्सिजको बारेमा नि सिक्यो, पोलिटिकल लिडरको बारेमा नि सिक्यो।
नेक्स्ट टाइम आउँदाखेरि म अझै कुरा
ठिक छ।
अझ।
पोलिटिकल।
ए, पोलिटिकल खतरा वेमा भन्छ जस्तो लाग्छ मलाई।
अनि अर्को पालि अब सबै अलिकति बुझ्नुपर्ने रहेछ कुरा बुझ्यो, मजा आयो, रमाइलो भयो।
रमाइलो भयो नि, होइन? ठिक छ, केही मिस्टेक भएको छ भने पनि you watch it and next time अरू पडकास्टमा बवाल गर। That's what.
यसपालि यस, thank you.
के छ, I think you have gone to different podcast interviews.
होइन,
Hope म ठिकठाकै भयो होला।
पडकास्टमा त गइरहेको हुन्छु, तर एभ्री टाइम एउटा न एउटा कुराहरूमा चाहिँ चुकिरहेको हुन्छु कि मतलब मैले बोल्न खोजेको वर्डहरू चाहिँ अलिकति अर्कै वेमा निस्किँदो रहेछ कि, अनि मलाई त्यो फिल हुन्छ। अनि I think अहिले पनि मलाई त्यो फिल भइसकेको छ। सो दर्शकवृन्दहरूलाई चाहिँ मैले केही यस्तो गलत यताउता मेरो बोली चाहिँ तपाईँहरूलाई त्यस्तो फिल भयो भने चाहिँ please, I'm so sorry for that है। हाम्रो एक्सपिरियन्स अलि लर्निङ फेजमा नै छौँ हामी, होइन? सो I overall रमाइलो भयो एकदमै, एकदमै वेलकमिङ हुनुहुन्छ, एकदमै कम्फर्टेबल फिल भयो अनि I'm so happy to be
है। We
अनि
here.
happy to.
तपाईँको सेटअप एकदम मन परेछ,
सेटअप पनि, सेटअप चाहिँ एकदमै खतरा छ, एकदमै
ठिक छ।
मजाको छ।
दामी भाइब आउँछ
तपाईँहरूकै लागि बनायो है खास।
है। हामी कस्तो लकी।
एनिवेज, जानुभन्दा अगाडि घरको ट्वाक्क अचारबाट यो सानो गिफ्ट ह्याम्पर तपाईँहरूलाई है त।
यस,
ए, यो अचार छ घरको ट्वाक्क अचारबाट।
Thank you so much. घरको ट्वाक्क अचार हामीले बिहाइन्ड the scene पनि टन्नै खाएर बसिसकेको हो, मिठो छ।
मिठो छ है।
मिठो छ।
ल, घरको ट्वाक्क अचार अझै मन पऱ्यो भने you can order, त्यही छ नम्बर है।
हजुर।
Yes,
so one more time दुवैजनालाई, मुनालाई, फुङसुकलाई, मिस्टर गोले, दुवैलाई thank you so much. I think म त पछि गएर I call you Phungsuk नै, किनभने मलाई त एकदम मजाको नाम लाग्यो, होइन? So best wishes for your career अनि अझै राम्रो राम्रो गर्नु पर्छ, कन्ट्रोभर्सीबाट टाढै बस्नुहोस्, होइन?
हजुर हजुर हजुर।
जे भयो त्योबाट सिकौँ हामी, त्यति हो है।
हस्, thank you so much दाई,
Thank you so much, thank
thank you.
thank you so much.
you.